नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष श्रृङ्खलामा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको अङ्कमा विशेष गरेर हामी काठमाडौँ महानगरपालिकासँग सम्बन्धित रहेर विभिन्न कुराकानी गर्नेछौँ। विशेष गरेर काठमाडौँ महानगरपालिकाले 30औं महानगर दिवस मनाएको छ। यो दिवसको औचित्य के कस्ता छन् भन्ने विषयवस्तु र पछिल्लो समय बालेन शाह, मेयर बालेन शाहको विषयमा विभिन्न व्यक्तिहरूले आफ्नै खालका टीका टिप्पणीहरू पनि गर्दै आएका छन्। एक किसिमले हेर्ने हो भने प्राय जस्तो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि बालेन शाह चाहिँ विभिन्न विषयवस्तुमा चाहिँ अलिकति विवादित बन्दै गएको हो कि भन्ने खालका परिदृश्यहरू पनि देखा परेका छन्। आज हामी यही कुराकानी गर्नेछौँ र कुराकानीको क्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता केशव झा र युवा व्यवसायी तथा अभियन्ता धर्मेन्द्र सापकोटा हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद।
केशवजीबाट सुरु गरेँ।
हजुर,
आज काठमाडौँ महानगरपालिकाले 30औं महानगर दिवस मनायो होइन, त्यसमा कतिको खुसी हुनुहुन्छ तपाईँ?
अब खासै हर्ष न विस्मातको अवस्था छ होइन।
औचित्य छैन त्यसको?
औचित्य भन्दा नि त्यो धेरै खुसी पनि भइहाल्ने, धेरै दुखी पनि भइहाल्ने त्यो घटना चाहिँ होइन।
ए
अब कसैले आफ्नो वार्षिक उत्सवको रूपमा मनाउँछ, महानगर दिवसको रूपमा मनाउँछ भन्ने त्यसमा चाहिँ अन्यथा भन्ने कुरा त छैन। तर त्यो मनाइहाल्ने खालको चाहिँ उत्साह जनतामा चाहिँ छैन।
कस्तो मनाउँदाखेरि, यस्तो खालको कार्यक्रम मनाउँदाखेरि कुन रूपले मनाउनु पर्थ्यो त, के लाग्छ तपाईँलाई?
होइन, मनाउन कुनै कुरा हर्ष र उत्सवको कुरा भयो नि त होइन। अब स्थापना दिवसको रूपमा त्यसलाई इन्जोय गरिरहेको अवस्था छ भन्ने त्यो किन स्थापना गरियो भन्ने प्रश्न आउँछ क्या।
ए
दर्शनशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि किन महानगरपालिका बनाउनु पर्यो होला होइन, त्यसको के उद्देश्य थियो, किन चाहिँ यो स्थानीय तहको कन्सेप्ट ल्याइयो होइन, पावरलाई यो डिसेन्ट्रलाइज गर्ने जुन कन्सेप्ट आयो त्यो किन आयो होइन, त त्यसको जनताले जुन रूपमा चाहिँ त्यो अधिकार आफ्नै घर दैलोमा आएको प्रत्याभूत गर्नु पर्थ्यो, जनता बलियो हुनु भएको महसुस गर्नु पर्थ्यो, त्यो जनता झन् आफूलाई निरीह महसुस गरिरहेको अवस्था छ कि।
भनेपछि उपलब्धि, यो उत्सव मनाउनु पर्ने उपलब्धिहरू केही पनि गरेका छैन महानगरले भन्ने तपाईँको दृष्टिकोण।
खासै केही उपलब्धि छैन, खासै त उपलब्धि छैन, तर एउटा कार्यक्रम गरेपछि अलिकति चर्चा हुन्छ होइन।
ए स्टन्टै भनिदिनु भयो यो कार्यक्रमलाई नि बालेनको।
अब यसलाई स्टन्टकै रूपमा अब यही कार्यक्रमलाई मात्रै कति स्टन्ट भन्नु होइन, हुन त उनको आगमनै पुरै स्टन्टै छ नि, अब त्यो आगमनै पुरै स्टन्ट छ होइन। अब आजको दिनमा आएर हेर्दा सुरु सुरुमा त हामीलाई पनि खुब खुसी लागेको थियो होइन, एउटा युवा पुस्ताको चाहिँ पढे लेखेको युवा चाहिँ अगाडि आयो राजनीतिमा होइन, अनि अब यिनले केही गर्छन् भन्ने थियो नि त। त त्यो रूपमा हेर्दा अलिकति हामीलाई पनि आश त लागेको थियो, तर आजको दिनमा हेर्दाखेरि त्यो जम्मै चाहिँ स्टन्टभन्दा त्यो धेरै फरक नपर्ला।
आशा मर्यो। ठिक छ, के के कुरामा तपाईँहरूको आशा मर्यो भन्ने कुरामा म आउँछु। कतिले भन्छन् कि अहिले तपाईँहरू अहिले जुन अभियान तपाईँहरूले चलाइराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ बालेन फोबिया लाग्यो हो कि भन्ने खालको दृष्टिकोणबाट कुरा गर्छन् क्या मान्छेले। बालेन फोबिया हो तपाईँहरूलाई, बालेनले जे गरे पनि आलोचना गर्नुपर्ने, जे गरे पनि चित्त नबुझ्ने।
होइन, त्यो हुँदै होइन। हामीलाई बालेन हाम्रो लागि कुनै टार्गेटको विषय नै होइन। हामीले टार्गेट गरेको विषय के हो भन्ने यहाँको जसरी चाहिँ काठमाडौँको सन्दर्भमा कुरा गर्दा हामीले त पुरै समग्र देश र दुनियाँको कुरा गरिरहेका छौँ, त्यस आधारमा आफ्नो विचारलाई अगाडि बढाइरहेका छौँ। तर काठमाडौँ उपत्यकाको सन्दर्भमा हामीले कुराकानी गरिरहँदा नि उनले यहाँको स्थानीय जनता, यहाँको रैथाने जनताको अधिकारलाई जसरी विकास र निर्माणको नाममा कुण्ठित गर्दै गइरहेका छन् नि, संस्कृति र सभ्यतालाई जसरी ध्वस्त बनाउँदै लगेका छन् नि, त्यो चाहिँ असह्य विषय हो के। त्यो चाहिँ औपनिवेशिक ज्ञान सत्ताको गुलाम बनाउने काम मात्रै हो।
ठिक छ, अब म धर्मेन्द्रजीमा आएँ। उहाँले भन्नुभयो उहाँलाई चित्त बुझाएको छैन रे बालेन शाहको, र बालेन शाहले जे जति काम गरिरहेको छन् सबै स्टन्ट भन्नुभयो उहाँले, उहाँको आगमन नै स्टन्ट रूपी आगमन भयो भन्नुभयो र रैथाने जनतालाई कुण्ठित गर्ने काम र सभ्यता र यो सभ्यतालाई चाहिँ मास्ने काम गर्नुभएको छ अरे भन्ने कुरा गर्नुभयो। तपाईँ के भन्नुहुन्छ त्यसमा?
यो सबैभन्दा हास्यास्पद कुरा के हो भने बालेन शाहको कार्यक्रम स्टन्ट भनिदिनु नै सबैभन्दा ठुलो। महानगरपालिकाले हरेक वर्ष मनाउने कार्यक्रम हो, बालेनले सुरुवात गरेको कार्यक्रम पनि होइन। हरेक वर्ष महानगरपालिकाले आफ्नो वर्षको उपलक्ष्यमा मनाउने कार्यक्रम हो। एज अ मेयरको उहाँको रेस्पोन्सिबिलिटी, मेयरको रूपमा उहाँले कार्यक्रम गर्नुभएको छ। उहाँले थप केही स्टन्ट त्यो कार्यक्रममा केही थप स्टन्ट गर्नुभयो पनि छैन। त्यस कारणले हेर्ने दृष्टिकोण चाहिँ गलत र नेगेटिभ एटिच्युडबाट चाहिँ यो प्रस्तुत गर्नुभयो हुनाले त्यो अघि तपाईँले भनेको उहाँहरूलाई बालेन फोबिया छ। दोस्रो कुरो, महानगरपालिकाले देशको 753 पालिकामध्ये सबैभन्दा राम्रोसँग कला र संस्कृतिलाई संरक्षण गरेको छ। त्यसको नेपालको कुनै पनि मान्छेलाई उहाँ बालेन फोबिया भएका उहाँका पार्टीका लगायत दुई चारजना मान्छे बाहेक यो 100% म तपाईँलाई भन्दैछु।
यो रोग हो, बालेन फोबिया अहिले रोग हो।
तपाईँ विचार गरौँ न, महानगरपालिकाले नेवा संस्कृति बचाउनका लागि नेवा संस्कृति अभियान चलाएको छ हो। तपाईँ अर्को कुरा, हरेक मठ मन्दिर सरसफाइदेखि लिएर हरेक मठ मन्दिरमा तपाईँको मूर्तिको त्यो जुन व्यवस्थापनदेखि लिएर हरेक काम गरेको छ। अब तेस्रो कुरो तपाईँ बुझ्नुहुन्छ, हरेक नदीनाला सरसफाइदेखि त्यसको संरक्षण गर्ने काम गरेको छु। अब संस्कृति भने के? मान्छेसँग जोडिएका, धर्मसँग जोडिएका, संस्कृतिसँग जोडिएका, कलासँग जोडिएका सबै काम उत्कृष्ट 753 पालिकामध्ये उत्कृष्ट पालिकाको रूपमा काम गर्नुभएको छ। अब उहाँहरू के गर्नुहुन्छ, कहिले गएर सानेपामा डोजर अगाडि सुत्नुहुन्छ, कहिले गएर
गौशालामा।
गौशालामा डोजर अगाडि सुत्नुहुन्छ, कहिले कहाँ तपाईँको न्यु रोडमा गएर डोजर अगाडि सुत्नुहुन्छ। त उहाँहरूलाई त्यो फोबिया नभए के, एउटै व्यक्ति त्यही सुमन सायमी तपाईँको सानेपामा सुत्छ, त्यही सुमन सायमी गौशालामा नि सुत्छ, त्यही सुमन सायमी आएर न्यु रोडमा नि सुत्छ, त्यही सुमन सायमी आएर कहाँ सुत्छ, अर्को पुतली सडकमा नि सुत्छ। अब तपाईँ भन्नु, स्थानीय जनता भने के सुमन सायमी स्थानीय जनता हो गौशालाको? सुमन सायमी सानेपाको स्थानीय जनता हो? सुमन सायमी पुतली सडकको स्थानीय जनता? जहाँ पनि उही अगाडि सुत्नुपर्ने वातावरण के? चुनाव हारिसकेपछि स्पष्ट रूपमा चुनाव हारे स्वीकार गर्नु पऱ्यो नि त। स्वीकार गरिसकेपछि उहाँलाई 5 वर्ष काम गर्न दिनु पऱ्यो। हो, पोजिटिभ तपाईँलाई लाग्छ यो काममा यसरी गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ, आउनुहोस्, त्यसरी तपाईँले सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्।
सुझाव लिँदैनन् रे, मान्दैनन् रे, जनतासँग भेट्नै मान्दैनन् रे बालेन शाह।
अनि त अर्को तपाईँ सुन्नु न, तपाईँ सुन्दैछु त मेरो कुरा। अनि अर्को तपाईँलाई गलत भएको लाग्छ भने नेपालमा अदालत छ नि त, जिल्ला अदालत छ, पुनरावलोकन अदालत छ, सर्वोच्च अदालत छ। गलत भयो भन्ने तपाईँलाई लाग्छ भने 3वटा अदालत छ, तपाईँ अदालत त होइन, तपाईँले डिसाइड त गर्ने होइन, तपाईँको डिसाइड गर्ने, अनि हरेक ठाउँमा गएर तपाईँ नै सुत्नुपर्ने।
तपाईँहरू को हो सर डिसाइड गर्ने भन्नुहोस् त? तपाईँहरूलाई त रोगै लाग्यो भनिदिनु भयो, बालेन फोबिया नै भएको छ भनिदिनु भयो,
अब लोक होइन, त्यो त कस्तो हुन्छ भने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ होइन।
सभ्यता संस्कृति त जोगाएका छन् भनेर भनिराख्नु भएको छ त उहाँले।
होइन होइन, त्यो उहाँले हरेक कुरामा हो, हरेक कुरामा हरेक हरेक भन्नुभएको छ।
नेवा सभ्यतालाई जोगाएका छन्, नेवारहरू त खुसी छन्, काठमाडौँको नेवारहरू खुसी छन् बालेन शाहदेखि।
यहाँ जति प्रदर्शन र विरोधहरू अहिले पछिल्लो समय आफ्नो अधिकारको निम्ति भइरहेको छ नि, संस्कृतिलाई बचाउनलाई भइरहेको छ नि, सम्पदालाई बचाउनलाई भइरहेको छ नि, गुठीलाई बचाउन भइरहेको छ, यहाँ सबैमा यहाँको स्थानीय जनता उपस्थित भएको छ। अब उहाँले संयोगवश त्यसमध्ये सुमनजीलाई चिन्नुहुन्छ पर्सनली होइन, अनि पर्सनली जसलाई चिन्नुहुन्छ उहाँलाई मात्रै रिकग्नाइज गर्नुभयो, तर उहाँ मात्रै हुन्छ, एकजना हुन्छ भन्ने होइन। सुमनजीले त यसरी आफ्नो लोकतान्त्रिक चरित्र देखाउनु भयो, हारेपछि हार स्वीकार गरेर म बालेनलाई साथ दिन्छु, युवा पुस्ताकै व्यक्ति जितेकोले बालेनसँगै विजय जुलुसमा पनि घुमेको, बालेनसँगै लामो समयसँग उसलाई सरसुझाव दिने गरी चाहिँ आफ्नो कुराहरू भनिराखेको होइन। अब केही नगरेपछि, केही नमानेपछि यहाँको उहाँले भन्नुभयो संस्कृति बचाऊ, कहाँ संस्कृति बचाउ गरेको मैले देखेको छैन।
त्यत्रो जात्राहरूमा उहाँ संलग्न हुनुहुन्छ, नेवा समुदायको जति पनि पर्वहरूमा उहाँ संलग्न हुनुहुन्छ,
यहाँ सुन्नुहोस् न, जात म भन्दैछु यहाँलाई कि नेवा मठ, म भन्दैछु मठ मन्दिरदेखि होइन, ठिक छ, यस्तो सांस्कृतिक कार्यक्रम त डेली गरिरहन्छ, विभिन्न सङ्गठनहरूले कार्यक्रम गर्दा, पार्टीले कार्यक्रम गर्दा, एनजिओले कार्यक्रम गर्दा, होइन ठिक छ,
त्यसलाई अगाडि बढाउनका लागि सहज वातावरण बनाइदिनुहुन्छ। आज पनि सांस्कृतिक कार्यक्रम छ, तपाईँलाई चित्त नबुझे काट्नुहोस् है सर, तपाईँले तर्कले
ठिक छ, उहाँलाई बोल्ने
जसले कार्यक्रम गर्दा
भन्नु।
अधिकार छ।
पनि आफ्नो मञ्चमा सांस्कृतिक कार्यक्रम देखाउँछन् त्यो मनोरञ्जनको निम्ति होइन। त कार्यक्रम चाहिँ व्यावसायिक दृष्टिकोणले
गलत तपाईँ एउटा फेरि सांस्कृतिक कार्यक्रमलाई मनोरञ्जन, संस्कृतिको जुन कार्यक्रम छ, धर्म र संस्कृतिको कार्यक्रम मनोरञ्जनको कार्यक्रम होइन, कृपया त्यसलाई शब्दलाई चाहिँ सही प्रयोग गर्नुहोस् है।
हो। अब यहीँ सुन्नुहोस् है, मैले किन भन्ने होला, मैले यसकारण भन्ने कि त्यहाँ चाहिँ मनोरञ्जनको रूपमा प्रयोग गरिरहेको छ। म ठ्याक्कै उहाँले मेरो कुरा खोसेर बोलिदिनु भयो। सांस्कृतिक कार्यक्रम चाहिँ संस्कृति बचाउको लागि हो नि, त्यो नियमित रूपमा त्यसमा चाहिँ हामीले लगानी गर्नुपर्छ नि, नियमित रूपमा त्यसको जगेर्ना गर्नतिर लाग्नुपर्छ नि। त्यही तपाईँ खोज्नुहोस् कुनै पनि नेवा कल्चरकै नाममा तपाईँले चाहिँ सांस्कृतिक हामीले कार्यक्रमहरू गर्दाखेरि सिमिलर सिमिलर एउटै टाइपको मान्छे सधैँ बोलाउनुपर्छ। प्रोडक्सन छ, प्रोडक्सन बन्द छ होइन, त्यो संस्कृति एकदम त्यसप्रति मान्छेको रुचि छैन। आज चाहिँ यहाँ तपाईँले भन्नुहोस् न, स्थानीय सरकार त धेरै पावरफुल छ नि, संस्कृति बचाउनलाई चाहिँ कुन कुन स्कुलमा चाहिँ करिकुलममा उहाँले चाहिँ पढाइ सञ्चालन गराइदिनु भएको छ यहाँको संस्कृति जगेर्ना गर्नलाई, यहाँको सभ्यता जगेर्ना गर्नलाई होइन, कहाँ कहाँ के के गर्नुभएको छ।
होइन, उहाँले त आह्वान गर्नुभएको छ नि, संस्कृतिमूलक हुनु पर्यो
छैन छैन, म त्यही
अब
पाठ्यक्रमहरू।
भन्दैछु।
तपाईँले बुझ्नु भएको एउटा कुरो के बुझ्नु जरुरी छ भने, उहाँले के बुझ्नु जरुरी छ भने जुनसुकै सांस्कृतिक कार्यक्रम र धार्मिक कार्यक्रम स्थानीय जनताले गर्ने, बालेनले गर्ने होइन।
के हो खास कुरा?
बालेन एज अ गेस्टका रूपमा त्यो कार्यक्रममा जाने हो। यदि त्यो कार्यक्रममा बालेनलाई बोलाइयो भने मात्रै उहाँ कार्यक्रममा जाने हो भने हरेक स्थानीय क्षेत्रका मान्छेले आफ्नो स्थानीय तवरको संस्कृति र कला बचाउने कार्यक्रम आफैले गर्ने हो। महानगरपालिकासँग कुनै कार्यक्रम सहकार्य गर्नलाई उहाँ स्थानीय जनताले माग्नुभयो, सहयोग माग्नुभयो भने चाहिँ महानगरपालिकाले दिने हो। दुईवटा कार्यक्रम हुन्छ। अब होइन भने बालेन एज अ गेस्ट जाने। अब उहाँले भन्नुहुन्छ बालेनले संस्कृति जान्ने, बालेनले संस्कृति बचाउने, संस्कृति त स्थानीय मान्छेले बचाउने हो।
तपाईँलाई चित्त नबुझी बोल्न सक्नुहुन्छ है, तपाईँलाई स्वतन्त्र छ है।
हो, होइन होइन, म चित्त होइन, म त उहाँकै दुईचोटि बोल्दाखेरि आफ्नै कुरालाई आफ्नै कुराले काटिराख्नु भएको छ। फर्स्टचोटिभन्दा उहाँले एकदम संस्कृति बचाइराखेको छ होइन, जगेर्ना गरिरहेको राखेको छ, सारा कुरा उहाँले आफैले भन्नुभयो। अहिले सेकेन्ड टाइम के भन्नुभएको, त्यो त स्थानीय जनताले गर्छ। मैले त्यही भनेको, त्यो स्थानीय जनताको काम मात्रै होइन, राज्यले चाहिँ त्यसको संरक्षण गर्नुपर्छ। र राज्यको अहिले स्थानीय सरकार जुन राज्यको
फेरि बुझिदिनु भएन कि फेरि तपाईँले के बुझिदिनु भयो भने राज्य होइन कि स्थानीय सरकार बुझ्नु है।
के हो खास?
सबभन्दा पहिला कुरा बुझ्नुहोस्, राज्य फरक कुरा हो, स्थानीय सरकार फरक कुरा हो। बालेन स्थानीय सरकारको प्रमुख हुन् है, राज्य होइनन् है। अब अर्को कुरा तपाईँ बुझ्नुहोस्, बालेनले मन्दिरमा भएका नराम्रा काम छन् भने नराम्रा काम हटाउने, मन्दिरमा तपाईँको फोहोर छ भने सफा गर्ने, मन्दिर संरक्षणमा बजेटको आवश्यक छ भने बजेट प्रदान गर्ने, स्थानीय जनताको माग अनुसार केही त्यसमा निर्माण कार्य गर्नुपर्ने छ भने निर्माण जुन बालेनले गरिरहेका छन्। तपाईँले 753 पालिकाका कोही पनि मान्छेलाई सोध्नुहोस्, स्थानीय सरकार, स्थानीय संस्कृति र स्थानीय यो जुन कला बचाउनलाई बालेनले जति काम कुनै 753का मेयरपालिका मलाई सोध्नु पर्दैन, ठोकुवाका साथ भन्नुहोस् न
गरेको छैन। ठोकुवाको साथ भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ कि
तपाईँ, त्योभन्दा
छ नि त सर।
अब उहाँले 700, उहाँले अब काठमाडौँभन्दा बाहिरको कुन पालिका जानुभएको छ थाहा छैन मलाई, तर मैले त कैयौँ पालिका, हामी त कार्यक्रमै गरेर हिँडिरहेका छौँ पुरै देशभरि, यहाँभन्दा त लाख गुणा बढी कार्यक्रमहरू अन्य पालिकाहरूमा भइरहेको छ।
बाहेक कुन चाहिँ पालिकाको कुरा गर्नुहुन्छ भन्नुहोस् न।
कहाँ भइरहेको छ त्यो?
चर्चा हरेक पालिकामा तपाईँ गएर हेर्नुहोस् न, म त जिल्लाहरूको यहाँ त के छ भने यहाँ बढी चर्चा हुन्छ, बढी हल्ला हुन्छ होइन, थोरै केही हुँदा पनि। तलतिर मान्छेले पुरै देशभरि तराईतिर जानुहोस्, पहाडतिर जानुहोस्, हिमालतिर जानुहोस्, त्यहाँको तपाईँले स्थानीय कार्यक्रमहरूमा स्थानीय सरकारले गर्ने कार्यक्रमहरू हेर्नुहोस् त, तिनीहरूको कामै यही हुन्छ। तिनीहरूले दिनरात चाहिँ त्यही आफ्नो संस्कृति सभ्यता जगेर्ना गरिरहेको छ होइन। सबै कुरामा उनीहरूले जनतासँग स्थानीयसँग सबै कुरा सहकार्य गरेर गरेको देखिन्छ, सँगसँगै काम गरेको देखिन्छ होइन। तर यहाँ चाहिँ जनतालाई पीडा पर्दाखेरि उल्टै जनतालाई घाउमा चाहिँ
होइन, यहाँको जनतालाई पीडा पनि कस्तो जनतालाई परेको छ भने बाहिरबाट आएका जनतालाई पीडा परेको छ, जसले अनधिकृत रूपमा संरचना बनाएर बसेका छन्।
होइन, बाहिरबाट आएको जनतालाई हटाइदिएको भए त कल्याणै हुन्थ्यो।
यहाँका नेवार समुदाय त खुसी छन् त सर।
छैन, म भन्दैछु एकछिन, म भन्दैछु, म यहाँलाई तथ्य दिँदैछु के, तर्कमा मात्रै कुरा नगरौँ।
नेवार समुदायले भोट हालेर जिताएनन् बालेनलाई। अनधिकृत संरचना घटाउँदाखेरि चाहिँ तपाईँहरूलाई समस्या भयो हो।
म अनधिकृत होइन, म भन्दैछु तपाईँलाई, कसलाई अनधिकृत भनेर कसलाई अधिकृत भन्ने कुरा हुन्छ के। जस्तै यहाँ काठमाडौँको सन्दर्भमा यो खोला नाला खोला नदीको जुन होइन, म मापदण्डको कुरा मात्र, खोला नदीको जुन सम्बन्ध हुन्छ नि मानव जीवनसँग, त्यो मानवको बसोबास हेर्नुहोस् न, इभोल्युसनको हामीले हेरौँ न, त्यो खोला नालाकै छेउमा त मान्छेको जीवनको बसोबास सुरुवात भएको हो, सभ्यताको सुरुवात यहाँ पनि भएको सन्दर्भमा अहिले मापदण्डहरू नयाँ नयाँ आयो।
मापदण्डको कुरा आयो। हो, यो सभ्यता यसरी सुरु भएको छ।
अहिले भर्खरै चाहिँ सर्वोच्चले एउटा त्यो प्रोपब्लिक भन्ने एउटा के संस्थाले के सनकमा के चाहिँ मुद्दा हालेको थियो, नमागेको चाहिँ फैसला चाहिँ सर्वोच्चले गरिदियो होइन। त्यो गरे
अनि बालेनले त सर्वोच्चको फैसलालाई कार्यान्वयन गर्न खोजिरहेको छ, त्यसमा के समस्या भयो त?
होइन, त्यो कसरी गर्छ, यस्तो हुन्छ,
कानुनी नमाने त होइन नि त।
एउटा कुरो के बुझ्न जरुरी छैन, मापदण्ड भने नगरपालिकाले बनाउने होइन कि, मापदण्ड बनाउने काम या त सरकारको हो या त अदालतले तोकेको मापदण्ड।
सुन्नुहोस् न,
सङ्घीय कानुन अन्तर्गत हुन्छ त्यो।
पालिकाले यो स्थानीय सरकारले मापदण्डै बनाउँदैन त उहाँले के कुरा गर्दै हुनुहुन्छ?
होइन होइन, उहाँले अघिदेखि एउटा कुरा के मिक्स म्याक्स गरिदिइराख्नु भएको छ।
के भएको छ मिक्स म्याक्स?
राज्य भनेको सरकार होइन भन्नुभयो के, राज्यको एउटा प्रमुख अङ्ग सरकार हो र सरकार तीन तहको सरकार छ हाम्रो देशमा। सरकार भन्न बित्तिकै खालि सङ्घीय सरकार नबुझौँ, प्रादेशिक सरकार पनि छ र स्थानीय सरकार पनि छ, र त्यसमा अहिले मोस्ट पावरफुल स्थानीय सरकार हो होइन। त्यसकारण त्यो राज्यको अङ्ग होइन, फरक कुरा भनेर बुझ्न भएन कि एउटा कुरा एउटा त्यहाँनिर क्लियर हुन पर्यो होइन।
ए
र मापदण्ड चाहिँ ऊ सरकार भइसकेपछि उसले बनाउँछ नि, त्यहाँ ऊ एकदम पुरै स्वायत्त छ, उसलाई जे जे मापदण्ड बनाउँछ बनाउँछ। तर अहिलेको जुन मापदण्ड आयो नि त्यसमा सबै सर्वोच्च अदालतले गरिदिएको फैसला ठिकै हुँदैन राज्यले बनाएको यहाँ सङ्घबाट बन्ने सबै कानुन नियमहरू ठिक हुन्छ भन्ने हुँदैन, त्यो समय समय बेला बेला त्यो चेन्ज हुन्छ, गएको छ।
हुँदैन भने जान पर्यो नि त पेटिटिसनमा भनेको।
अब हेर्नुहोस् न,
गएको छ त
किन जानुहुन्न तपाईँहरू?
सुन्नुहोस् न,
बालेनलाई दोष किन दियो भने,
अदालत किन जानुहुन्न?
म त्यही भने
बालेनलाई किन दोष दियो भने,
बालन विरुद्ध अदालत जानुहोस्।
गइसक्यो, त्यही त अपडेट हुन पर्यो नि त कुरा।
अनि बालेनलाई किन दोष दियो भने,
होइन, दोष किन दिएको भन्ने, दोष किन दिएको त्यही भन्दैछु।
त्यही त भन्दैछु
त्यो स्थानीय सरकारको प्रतिनिधि हो नि, स्थानीय सरकारको प्रतिनिधि हो नि, अनि स्थानीयलाई पीडा हुँदाखेरि त्यसको पीडामा साथ दिने कि नाटक गर्ने, उल्टै चाहिँ खिलाफमा खडा हुने?
त। तपाईँले एउटा कुरो बुझ्नु, रामेछाप सुन्नुहोस् पहिला, रामेछापको मान्छे आएर खोलाको आडमा घर बनाएको छ हो, उसको लिगल डकुमेन्ट पनि छैन जस्तो
सङ्घको सरकार, सुन्नुहोस् एकछिन,
यो कुरा क्लियर गर्नुहोस् है तपाईँले।
तपाईँले। अनि तपाईँ के बुझ्नु भने अनि उसको लागि गएर बालेनले बोल्ने हो, भोलि के अरे अख्तियारले उसलाई चिठी काट्यो भने त्यसको जवाब कसले दिन्छ?
तपाईँ कहाँको एउटा पात्र खोजेर कसको कुरा गर्दै हुनुहुन्छ मलाई थाहा छैन।
तपाईँ मैले तपाईँलाई भने सुन्नुहोस्, मापदण्डको कुरामा सुन्नुहोस्, मापदण्डको कुरामा त्यो अरू कुरा भन्नुहोस् न, भन्नुहोस् न,
सुन्नुहोस्, मैले के भन्दैछु भने खोला मापदण्डको विषय तपाईँले राम्रोसँग जानकारी लिन पर्यो नि, तपाईँले बुझ्नै भएको छैन। अनि त्यसमा चाहिँ म त्यही भन्दैछु,
बुझाउनुहोस् न, बुझाउनुहोस्।
बुझाउनुहोस् त, बुझाउनुहोस्। तपाईँले
खोलाको मापदण्ड के भयो भने पहिला यस अगाडि उसबाट चाहिँ नेपाल सरकारले निर्णय गरेको अनुसार जुन थियो नि, पहिला उसले निर्णय गरिदिँदा पहिला चाहिँ कुनैमा 20 मिटर छ होइन, कुनैमा चाहिँ 10 मिटर छ, कुनैमा 4 मिटर छ, विभिन्न खालको मापदण्ड थियो।
20 मिटर छोड्ने, खोला हेरेर हुन्छ त्यो।
अहिले आएर के गरिदियो भने सबैमा पहिलाको मापदण्ड एज it is राख्दै त्यो पहिलाकै मापदण्ड अनुसार पनि जसले मुआब्जा पाउनुपर्ने त्यसले आजसम्म मुआब्जा पाएको छैन। राज्यले कसैको चाहिँ उसको सम्पत्ति खोज्न पाउँदैन के।
त्यो मुआवजा त सङ्घीय सरकारले दिने हो नि त, प्रदेश सरकारले दिने हो र स्थानीय सरकारले दिने हो त त्यो?
होइन, सुन्नुहोस् न, दिएको छैन होइन पुरानो, र नयाँ मापदण्ड तोकिदियो। नयाँ मापदण्ड तोकिसकेपछि अनि मान्छे चाहिँ उसमा आन्दोलित भयो कि ल सबैको घर जाने भयो। 1 लाखभन्दा बढी खालि यो उपत्यकाभित्र, उपत्यका भन्नाले यो काठमाडौँ महानगरपालिकाभित्रको घर भत्किँदैछ, सबै रैथानेको। उहाँले के प्रसङ्ग जोड दिनुभयो भने बाहिरबाट आएको सुकुम्बासीलाई त उसले हटाउन कहाँ आँट गरेको छ त? थापाथलीमा चाहिँ उस्तै छ सुकुम्बासी, यतातिर यो
आँट गरेको छैन, कतिचोटि आँट गर्ने?
आँट गरेको छैन।
होइन त के भयो त, किन
उहाँको आरोप पनि के छ भने सर, यो ठुल्ठुला नेताहरूको घर चाहिँ नभत्काउने होइन, सामान्य मान्छेहरूको मात्रै घर भत्काउने भन्ने खालको
होइन
कसको ल सामान्य मान्छे कसको कसको
कुरा नि गर्नुभएको छ क्या उहाँले।
होइन होइन सामान्य कुरा पनि होइन, सामान्य मान्छे पनि।
ठुलोको कसको घर भत्काएन त नि?
हामीले के भने हो भने अनअधिकृत रूपमा बसेको होइन, सरकारी जग्गा कब्जा गरेर बसेको जो पनि छ त्यसलाई चाहिँ खाली गराउनुपर्छ, त्यसमा हाम्रो साथ छ।
त्यही गरा हुने अहिले होइन र?
छैन भने छैन
त्यही गरा होइन सर अहिले बालेनले।
त्यही गराएको त छ, गराएकै त्यही छ त।
छैन छैन, उहाँले त्यही त बुझ्नु भएको छैन। अहिले के गर्नु अब तपाईँ, म त्यही भन्दैछु, पहिल्यैदेखि अलरेडी तपाईँ आफ्नो जग्गामा हुनुहुन्छ, तपाईँको घरमा।
ए अहिले के चाहिँ भइरहेछ त्यसो भए तपाईँको हिसाबले हेर्दाखेरि? ए
अब सरकारले एउटा चाहिँ नयाँ मापदण्ड बनाइदियो। नयाँ मापदण्ड बनाएपछि हिजोसम्म तपाईँको जुन वैध थियो सम्पत्ति, यो मापदण्डले तपाईँको अवैध भयो। अब यो मापदण्ड अनुसार तपाईँ अब केही गर्न पाउनुहुन्न, त्यो जग्गामा नयाँ संरचना गर्न पाउनुहुन्न, केही गर्न, ब्याङ्कमा लोन छ भने त्यसले तपाईँलाई अब चाहिँ अप्ठ्यारो पार्ने स्थिति बनाइदियो होइन।
त्यसमा बालेनको इन्भल्भमेन्ट छैन नि त।
म त्यही भन्दैछु कि कसरी इन्भल्भमेन्ट छैन। अनि त्यसरी चाहिँ मान्छेलाई चाहिँ आपद विपद पार्ने गरी यहाँको रैथाने जनतालाई आपद विपद पार्न थाल्यो।
कसरी छ भन्नुहोस् त, कसरी छ? स्थानीय जनताको सुन्नुहोस्, तपाईँ एउटा कुरो तपाईँ गलत कुरा नगर्नुहोस्। स्थानीय जनताको बालेनले कुनै पनि घर भत्काएको छैन। तपाईँको जुन पछिल्लो सर्वोच्चको मापदण्ड अनुसार बालेनले कुनै पनि घर भत्का भनेको के हो भने बालेनले स्थानीय के अरे सर्वोच्चको निर्णय यस्तो आयो, अब तपाईँले घरको नक्सा पास गर्दाखेरि मापदण्ड अनुसार गर्नु नत्र पास हुन्न भने मात्रै हो
छोएको छैन है।
यो त उसलाई त सपोर्ट गर्यो नि, सुन्नुहोस्, उसलाई सपोर्ट गर्यो नि,
बालेनले। अब एउटा कुरा सुन्नु, त्यसपछि त्यसमा बालेनलाई ब्याङ्कसँग ल्याएर जोड्नु, बालेनलाई ब्याङ्कसँग ल्याएर जोड्नु छ तपाईँले के सरोकार छ?
यो ब्याङ्कसँग जोडियो त कस्तो कुरा गर्नुहुन्छ?
कसरी बालेनको के दोष छ त त्यसमा?
अनि बालेनले भन्नु हुँदैन थियो। अहिले बालेनले आफ्नो स्थानीय जनताको पीडा बुझ्ने हो कि सर्वोच्चको पछाडि
के भन्ने त?
होइन, भावनाले हुँदैन नि सर, विकास भावनाले हुन्छ
कुदेर ऊ जाने हो?
कस्तो तपाईँ विचार गर्नुहुन्छ?
होइन, विकासै कुन लेभलको विकास चाहियो?
होइन।
विकासको सुन्नुहोस् है, म भन्दैछु, नो नो नो, के को कानुन?
त्यो कानुनको पालना गर्दाखेरि ब्याङ्क आओस् कि अन्य समस्या आओस्, त्यो बालेनको कुरा हो कि होइन? त्यो बालेनको जिम्मेवारी होइन होला नि त।
जनताको कन्सर्नबाट कानुन बनाइन्छ कि आफै कानुन बनाइदिने?
सबैभन्दा पहिला कानुन पालना गर्ने भनेको स्थानीय सरकारले। एउटा कुरा सबभन्दा बुझ्नुहोस्, अदालतको निर्णय मान्दिन भन्ने अधिकार स्थानीय सरकारलाई हुँदैन। अब तपाईँले भनेको जस्तो पेटिटिसन दायर, पेटिटिसन त जसलाई मर्कामा परेको छ हो, स्थानीय जनताले भन्यो भने अदालतलाई फेरि पेटिटिसन दायर गर्न बालेन जान मिल्दैन, साथ दिन मिल्छ। तर तपाईँले भनेको जस्तो स्थानीय सरकार स्थानीय जनतालाई मर्कै पर्यो भने स्थानीय सरकारलाई के के चिजमा फेसिलिएट गर्ने हो, फेसिलिएट गर्ने काम मात्रै बालेनको गरी त बालेनले के गर्ने?
अनि गर्यो त कहाँ गर्यो?
कुन घर भत्का छ ल?
उल्टै भए भत्काउने कुरा गर्नुहुन्छ।
सर्वोच्चको मापदण्ड अनुसार आएको कुन घर भत्का छ?
पीडा कहाँनिर पर्यो भन्ने तपाईँले बुझ्न पर्यो नि। त्यो मापदण्ड आइसकेपछि कहाँनिर त्यसले असर गर्यो त्यो बुझ्नुहोस् न।
पीडा कहाँ पर्यो भन्नुहोस् न,
कहाँ पर्यो भन्नुहोस् न
त्यो
पीडा कहाँ पर्यो?
त।
मापदण्ड आइसकेपछि उसले ठ्याक्कै के गर्यो, सूचना जारी गरिदियो होइन।
ए मापदण्ड आइसकेपछि
पूर्ण पाठ पनि आएको छैन, हेर्नुहोस् है, उसको पूर्ण पाठ पनि आइसकेको छैन र त्यो फैसला आउन बित्तिकै उसले मापदण्डको सूचना जारी गरिदियो। सूचना जारी गर्न बित्तिकै यहाँ त हाम्रो सम्पत्ति भनेको सम्पत्ति मात्रै होइन, त्यो सम्पत्ति भनेको हाम्रो संस्कृति संस्कार, हाम्रो वर व्यवहार सारा कुरा मिलाउँछ। छोराछोरी पढाउनलाई ऋण लिएको हुन्छ ब्याङ्कमा, ब्याङ्कले त्यो सूचना हेरेको भोलिपल्टबाट तागेदा गर्न थाल्यो। अनि कति मान्छेहरू जो घर बनाउन आँटेको थियो आफ्नो जग्गामा, उसको त्यो कामहरू रोकियो। सबैले अब कसैले सामान झारिसकेको छ उसको काम रोकियो, मजदुर बोलाइसकेको छ उसको सामान बर्बाद हुने भयो। सारा परिस्थिति त्यसरी निर्माण भयो कि अनि त्यसरी जनता मर्कामा गयो। अनि त्यो जनता मर्कामा परेपछि उसले किन यस्तो गरेको, तपाईँले त यस्तो गर्नु हुँदैन थियो, हाम्रो त कमसेकम पीडामा तपाईँ हाम्रो प्रतिनिधि हो, तपाईँ त हाम्रो कुरा बोलिदिन पर्यो।
तपाईँहरूले त्यो आवाज होइन, उहाँको कुरा के ठिक छ, यो विषयमा आउला, यो विषयमा आउला।
अनि उसले त्यसरी एक सेकेन्ड
के भने उहाँहरूको कुरा के हो भने विगतदेखि नै के हो भने बालेन अहङ्कार रूपमा प्रस्तुत भए,
होइन,
एउटा कुरो म अब यसमै भन्छु, उहाँले स्थानीय जनतालाई भेटिन, यो गरिन त्यो गरिन भन्नुहुन्छ।
पपुलिस्ट नेता हुन् भन्ने उहाँको कुरा
म तपाईँलाई भन्छु, नेपालमा 3 करोड मान्छे छन् टेन्टेटिभली मान्नुहोस् हो, सबै मान्छेको चाहना बालेन भेट्ने छ हो।
छन्। छ
तपाईँले सबैको अलमोस्ट सबैको मान। अब बालेन सबै मान्छेलाई भेटेर बस्ने कि आफ्नो काम गर्ने? यदि स्थानीय जनतालाई पर्दाखेरि मन्दिरमा पनि गएकै छ, कार्यक्रममा पनि गएकै छ, स्थानीयले बोलाउँदा खाजा खान पनि गएकै छ हो। उसलाई उसको कार्यक्षेत्रभित्र पर्ने, उसका स्थानीय जनताभित्र पर्ने सबै हरेक कार्यक्रममा सहभागी भएको छ हो। नगरपालिकामा एउटा सिस्टम बनाएको छ हो, सिस्टम अनुसार जानुपर्ने, तपाईँले के गर्नुपर्ने, तपाईँको आवश्यकता अनुसार काम दिनुहोस्, तपाईँको काम हेरेर भेट्छु भनेकै छ, पिए राखेकै छ, गरेकै छ। अब सबै मान्छेलाई भेटेन भनेर बालेनलाई अहङ्कारी भन्न मिल्छ?
अब यो त बडा चाहिँ विचित्रको कुरा गर्नुभयो कि उहाँ कुन दुनियाँको कुरा गर्नुहुन्छ, कहाँको मोडालिटीको कुरा गरिराख्नु भएको छ। स्थानीय जनताको भोट तपाईँलाई चाहिने, अनि उसलाई पीडा पर्दा तपाईँ चाहिँ नभेट्ने, तपाईँको राजा हो।
तपाईँ कस्तो, तपाईँ हरेक डोजरको अगाडि बस्ने अनि हरेकचोटि भेट्न जाने, तपाईँ किन जानु भएको छैन?
तपाईँ चाहिँ के कुरा हरेकचोटि को भेट्न गएको छ, ऊ को हो र भगवान हो र उसलाई भेट्न जान्छ?
कसलाई भेट्न दिएन बालेनले भन्नुहोस् त, कसलाई भेट्न दिएन?
सुन्नुहोस्, यो ज्ञापन अहिले यही मापदण्डको सन्दर्भमा जब ज्ञापन पत्र लिएर यहाँको जनताहरू गए नि, त्यो ज्ञापन पत्र बुझ्न समेत आएन, अपमानित गरेर पठायो।
कसलाई भेट्न दिएन बालेनले?
तर यहीँनिर चाहिँ ललितपुर जाँदा, भक्तपुर जाँदा, यो पुरै उपत्यकाको अन्य पालिकाहरूमा जाँदा सबै welcome गर्न आएर कसैले सूचना जारी गरेन। ऊ हतार हतार सूचना जारी गरेको हो। के इन्टेन्सन थियो? र जनता जाँदा जनताको पीडामा तपाईँ कुनै एक जनता उसलाई भेट्न गएको थियो, एकजना भेट्न गएको थियो?
तपाईँले एउटा को स्थानीय जनता जाँदा बालेनले भेटेन, को जाँदा भेट, तपाईँले देख्नु भएकै छैन।
हजारौँ, त्यही त तपाईँलाई थाहा छैन भनेपछि हजारौँ जनता, सुन्नुहोस्,
यसै हजार को हजार त्यही सुन्नुहोस्, तपाईँले अहिले भर्खर सुमन सामी बालेनसँग हिँड्यो, सुमन सामी यसो गरे पनि भन्ने, हरेकचोटि सुमन सामीलाई भेटेर बस्ने हो र काम पर्दा आउनु भेटेकै छ त बालेनले।
तपाईँ अचम्मको कुरा गर्नुहुन्छ, तपाईँले किन सुमन सामीको कुरा गरिराख्नु भएको छ?
सबै सम्पूर्ण लिडै उसैले गरिरहेछ।
मैले चाहिँ हजारौँ जनताको कुरा राखेको छु। बसन्तपुरबाट जुलुस लिएर हजारौँको जनता जब महानगरपालिका गए, उसले चाहिँ भेट्न पनि मानेनन्, ज्ञापन पत्र लिन पनि मानेनन् र उल्टै चाहिँ धक्कम धक्का गरेर लाठीचार्ज गरायो आफ्नो गेटमा। भनेपछि त्यही काम हो त्यहाँको स्थानीय जनताको प्रतिनिधिको।
तपाईँ सुन्नुहोस्, तपाईँलाई भन्छु हेर्नु, तपाईँले किन भेट्न गएको त तानाशाहलाई?
को हो र? ऊ तानाशाह हो।
त्यसो भए किन गएको त भेट्न?
तानाशाहलाई भेट्न गएको होइन, स्थानीय तहको प्रमुख भएर त्यो अथोरिटी हो, त्यसकारण गएको हो।
किन भेट्न गएको? तपाईँ सुन्नुहोस्, स्थानीय सरकार सुन्नुहोस्, तपाईँले पहिला सुन्नुहोस्, वडा अध्यक्ष छ, सबभन्दा पहिला सुन्नुहोस्, वडा अध्यक्ष छ, तपाईँको स्थानीय जनताको सबैभन्दा इन्स्ट्यान्ट प्रब्लम सल्भ गर्ने भनेको वडा सदस्य। वडा सदस्यले भएन भने वडा अध्यक्ष, वडा अध्यक्षले नै भएन भने मेयर, पोर्टफोलियो छ सबैको। हरेकचोटि तपाईँ बालेनलाई भेट्न पाउने के हो?
अनि पुरै काठमाडौँको त्यो 32वटै 34वटै वडाको मान्छे चाहिँ कसलाई गएर भेट्ने, कुन वडा अध्यक्षलाई भेट्ने? एउटा खोला चाहिँ सुन्नुहोस् सुन्नुहोस्, एउटा खोला चाहिँ 10वटा वडाबाट बगेको छ, कुन वडालाई भेट्ने?
जुनसुकै वडाको वडा अध्यक्षलाई भेट्नुहोस्, तपाईँले वडा अध्यक्षलाई लिएर जानुहोस् न, वडा अध्यक्षलाई लिएर जानु, पोर्टफोलियो तपाईँले पालना गर्नुहोस् सबभन्दा पहिला।
अनि
तपाईँलाई चित्त मन लाग्यो भने तपाईँलाई जतिखेर मन लाग्यो त्यतिखेर बालेनले भेट्ने हो।
तपाईँले होइन तपाईँले यो सिस्टम नबुझेर हो कि किन तपाईँ यस्तो चाहिँ कुरा गरिराख्नु भएको छ, मलाई थाहा नै छैन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? कस्तो तपाईँले सिस्टम सुन्नुहोस्, तपाईँ सिस्टमको पोर्टफोलियोको कुरा गर्नुहोस् पहिला,
सिस्टममा कुरा गरौँ, सिस्टममा।
सिस्टममा
सिस्टमको कुरा गर्नुहोस् पहिला। सबभन्दा पहिला तपाईँलाई परेको प्रब्लम तपाईँको वडा सदस्य, नजिकको वडा सदस्यलाई भन्नुहोस्। त्यसपछि पनि प्रब्लम सल्भ भएन वडा अध्यक्षलाई भेट्नु, त्यसपछि पनि त्यो सम्बन्धित निकायलाई भेट्नुहोस्। तपाईँले शाखा छ, तपाईँको प्रब्लमको अनुसारको महानगरीय तपाईँको सहरी विकास शाखा हो कि वातावरण विकास शाखा हो कि हरेक शाखा छ, शाखालाई भेट्नुहोस्।
अनि तपाईँले सबै वडा अध्यक्ष इन्भल्भ भएको केही थाहा पाउनु भएन, चालै पाउनु भएन?
तपाईँ कस्तो कुन चाहिँ
ठिक छ, ठिक छ, ठिक छ।
वडा अध्यक्ष समेत चाहिँ विरोध गरेको उसको उसमा बैठकमा तपाईँले थाहा
केशव सर,
एउटा
पाउनु भएको
केशव सर,
वडा अध्यक्षले
छैन?
केशव सर,
विरोध गर्दैमा हुन्छ?
ल, उहाँले त केही कुरा मान्नुहुन्न के, उहाँ चाहिँ सुन होइन, ठिक छ।
हामी कार्यक्रममा, ठिक छ, हामी कार्यक्रममा छोटो विश्राम लिन्छौँ सर, त्यस पछाडि आउँछौँ है, त्यस पछाडि आउँछौँ। दर्शकवृन्द, कार्यक्रम चर्काचर्कीमा आज हामी विशेष गरेर काठमाडौँ महानगरपालिका र बालेन शाहसँग सम्बन्धित कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ।
दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम चर्काचर्कीमा छौँ र विशेष गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। अब केशवजीहरूलाई चाहिँ एउटा आलोचना उहाँले पनि के लगाइराख्नु भएको छ भने तपाईँले कुरै नबुझिकन एकलौटी रूपमा एकहोरो तरिकाले होइन बालेनको खेदो गरिराख्नु भएको छ, सङ्गठित रूपमा बालेनको खेदो गरिराख्नु भएको छ, जातीयको कुरा गर्नुहुन्छ, तपाईँहरू चाहिँ नि जात जातिको कुरा गर्नुहुन्छ, त्यसरी चाहिँ नि एक किसिमको समाजलाई पनि एक किसिमको तपाईँहरूले चाहिँ नि विभाजित गर्ने खालको कामहरू गरिराख्नु भएको छ भन्ने आरोप पनि छ है तपाईँहरूमा। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हो, यस्तो छ के
एकहोरो लागेको तपाईँहरू बालेन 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 भनेर
हामीले बालेनको नामै लिएका छैनौँ। आज तपाईँले बालेन बालेन भन्नलाई होइन, यहाँ यो कार्यक्रममा बोलाएर तपाईँले बालेनमा केन्द्रित गर्नुभयो, बालेनमा कुरा गरिरहेका छौँ।
कार्यक्रमै 100 चोटि लिइसक्नुभयो सर।
बालेनको नाम लिएर त एउटा कार्यक्रम हामी गरेकै छैनौँ। बालेनलाई त हामीले एउटा अथोरिटी हो, उसले उसको प्रतिको हाम्रो गुनासो उसले त्यो सूचना जारी नगर्नुपर्ने हो। हतार हतारमा पूर्ण पाठ पनि आइसकेको थिएन के, उसले सूचना जारी गर्नु हुँदैन थियो। र जनतालाई पीडा परेको कुरामा जनता भेट्न जाँदा जनताको प्रतिनिधि हो
होइन, जनता त फेरि बालेन हाई हाई, बालेनले राम्रो काम गरेको छ, बालेनले न्यु रोडलाई चकाचक बनाएको छ,
छैन, कहाँ बालेन हाय हुन्छ छैन।
तपाईँको छैन,
तारमुक्त बनाएको छ,
तपाईँले सुन्नुहोस्, यसपालि
उहाँले छैन भन्नुभयो।
फोहोरमुक्त बनाएको छ भनिरहेको छ नि त।
म भन्दैछु फोहोर मुक्त ठिकै छ, गर्ने काम त गर्छ नि, बालेनले आफूले गरेछ, मेसिनरीले गरिरहेछ होइन।
अनि गरेको कामलाई पनि तपाईँहरू एप्रिसिएट त गर्नुहोस् न त।
सुन्नुहोस् न, यो पहिलोचोटि भइरहेछ र यस अगाडि कहिले भएको थिएन र हुँदैन थियो र
पुराना नेता दलहरूका मेयरले गरेका थिए सर, भन्नुहोस् न तपाईँ,
होइन।
तपाईँले आजको दिनमा सुन्नुहोस्, आजको
गरेका थिए?
उहाँले
दिनमा 753 पालिकाले बालेनले जे गर्यो त्यसको कपी गर्छ। तपाईँ यति लेखेर त मान्नुहोस्। अर्को कुरो तपाईँले कस्तोसम्म विरोध गर्ने भने तपाईँको न्यु रोडमा फुटपाथ बढायो एउटा कुरो है। अब हिजोको दिनसम्म दुईतर्फा पार्किङ थियो, स्कुटर पार्किङ, बाइक पार्किङ, दुईतर्फा पार्किङ हुँदा कसैलाई प्रब्लम छैन, त्यो वडा अध्यक्षलाई प्रब्लम छैन, त्यहाँ मान्छे हिँड्न पाएन भन्ने कुरा उसलाई प्रब्लमै थिएन। अब त्यसले जुन ठाउँमा बाइक पार्किङ गरेको थियो त्यसमा उसले फुटपाथको साइज बढाएको, अरू के पनि गरे होइन। र त्यो जुन तारहरू थियो माथिको तारहरूलाई तल अन्डरग्राउन्डहरू त्यो स्मुथ गरेको, त्यसमा पनि विरोध गर्नुहुन्छ उहाँहरू। स्थानीयलाई सोधेन, स्थानीयले त्यही स्कुटर पार्किङ गर्दा स्थानीयलाई कुनै प्रब्लम छैन होइन, त्यही ठाउँमा
अब हेर्नुहोस् है, अब होइन,
जे भेट्यो त्यहीमा विरोध,
जे गरे त्यहीमा विरोध गर्दा पनि कुनै तरिका हुन्छ?
यसमा त अचम्म के लाग्छ
बालेनले हाँस्दा नि विरोध, रुँदा नि विरोध, बालेनले पानी पिउँदा पनि विरोध।
हामीले यसमा सुन्नुहोस्, हामीले यसमा विरोध गर्ने कुनै कारण छैन, हामीले गरे पनि छैन के। हामीले के भने हो, फुटपाथै ठुलो हुनुपर्छ भने हो, होइन भएको छैन।
अनि भइरहेछ त सर, किन तपाईँ टाउको दुखायो त नि?
तपाईँले सुन्नुहोस्, एक ठाउँ गरेर हुन्छ भने एक ठाउँमा तपाईँले गरेर चाहिँ खालि वाइ वाइ गर्नु भएन नि, त्यो सबै सिस्टममा काम हुनु पर्यो के।
भएको छैन, फुटपाथ ठुलो भएको छैन? ए
जस्तै फुटपाथ ठुलो हुनुपर्छ, ठिक हो। अब चाहिँ त्यो गाडीहरू कहाँ राख्ने त्यसको व्यवस्थापन तपाईँले गर्नु पर्यो नि त। पहिला त्यसबाट उत्पन्न हुने समस्याको समाधान पहिले तपाईँले खोज्नुपर्छ। अब मान्छे तपाईँले चाहिँ अनि गाडी घोडालाई कहाँ राख्ने, कुन ठाउँमा पार्किङ गरेर जाने,
घोडाको कुरा छोड्नुहोस्, गाडीको कुरा गरौँ न, गाडी र मोटरसाइकलको कुरा गरौँ, सवारी साधनको।
होइन होइन ठिक छ, कहाँ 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 सबैले होइन, घोडा तपाईँले गाडी घोडा त यो त शब्द हो नि, त्यो त
घोडा पार्किङ गर्ने जिम्मा बालेनले ल्याएको छन् र?
एउटा कुरो के बुझ्नु भने, सुन्नुहोस्, तपाईँले के सोध्नु भने हरेक मान्छेले न्यु रोडमा मेयरले बालेनले आइसकेपछि पछिको कुरा पहिलाको जे भयो भयो आइसकेपछि उसले के भने तपाईँले घर बनाउँदाखेरि पार्किङको व्यवस्था गर्नुहोस् भनेको छ है।
साङ्केत प्रतीकात्मक शब्द हो नि तपाईँले भनेको
अर्को कुरो महानगरपालिकाले के अभियान चलायो भने यदि पसल चलाउने हो भने चाहिँ तपाईँले सबैभन्दा पहिला तपाईँको आमा आउने ग्राहकको लागि पार्किङको व्यवस्था गर्नुहोस् भनेको। अनि कम्प्लेक्सहरूलाई के भनेको छ, तिमीले जुन पार्किङलाई भनेर लिएको पर्मिसन छ त्यो पर्मिसनमा तिमीले व्यापार गर्न पाउँदैनौ, पार्किङलाई देऊ भनेर। आजको दिनमा नेपालको इतिहासमा सबैभन्दा पहिला 753 पालिका त तपाईँ कथै छोडिदिनुहोस्, यो देशको सबैभन्दा पहिला पार्किङ फ्री बनाउनुपर्छ, पार्किङ जोन बनाउनुपर्छ, पार्किङ भएको एलोकेट गरेको ठाउँलाई पार्किङ बनाउनुपर्छ भनेर कस्ता कस्ता हस्तीसम्म लडेको काठमाडौँ महानगरपालिका र बालेन हो। उहाँले पार्किङको कुरा गर्दाखेरि हो, अब त्यत्रो मुक्त गर्यो। केपी ओलीसँग झगडा केमा परेको? सुन्धाराको जुन सेतो टावर छ बालेनको भनाइ, मेरो पनि त्यही हो, सेतो टावरमा पार्किङ जनतालाई फ्री दिनुपर्छ हो, लडाइँ बालेनको लडाइँ हरेक त्यो त्यही त भने बालेन त फ्री दिनुपर्छ भने हो नि त।
तर अहिले पैसा लाग्छ, अहिले पैसा लाग्ने भइसकेको छ।
र हरेक उसलाई के भनेको भने तिमीले सर्टेन थोरै मिनिमम पार्क सकेसम्म लिनै पाउँदैनौ, लियो भने पनि मिनिमम ल्याऊ भनेर झगडा गर्नेको बालेन। अब उहाँले पार्किङको कुरा गर्नुहुन्छ, अब उहाँले एकचोटि न्यु रोड मात्रै विरोध
त भयो त भयो त।
भने तपाईँहरू एमालेबाट
म
भयो त।
परिचालित हो क्या तपाईँहरू?
सुन्नुहोस् न, सुन्नु अर्को तपाईँले न्यु रोड मात्रै भन्नुहुन्छ, दरबारमा गएर हेर्नुहोस्।
कुराको कुरा खालि नगरौँ न। अहिले तपाईँ जानुभएको छ न्यु रोड, म आज पुगेर आएको छु न्यु रोड।
कस्तो छ न्यु रोड भन्नुहोस् त, तपाईँ आज पुगेर आउनुभयो।
होइन त मैले चाहिँ कुरा के भनिरहेको छु, त्यो पार्किङ बनाउनबाट कसलाई समस्या हुन्छ? पार्किङ त पार्किङको व्यवस्थापन गर्ने हामीले त्यो तपाईँले साइडको जुन तपाईँले प्याडल स्विपरलाई जुन त्यति फराकिलो बनाइराख्नु भएको छ त्यो त आम जनतालाई चाहिएको कुरा थियो। त्यसकारण त उसलाई मान्छेले जिताएको, नभए उसलाई किन जिताउँथ्यो? उसको सुरुदेखिको कुरा थियो म यसमा चाहिँ लाग्छु भनेर, होइन? तर चाहिँ सुन्नुहोस्,
भनेपछि चुनावमा उभिँदाखेरि जुन एजेन्डा बोकेर हिँडेका छन् त्यो पुरा गरेका छैनन् बालेनले।
छैन, चुनावको एजेन्डा पनि पुरा गरेको छैन र जे कुरामा एन्टी भनिराख्नु भएको छ नि त्यो कुरामा एन्टी हुँदै होइन नि।
ए
जस्तै तपाईँले त्यो पेटी, सडक पेटी बनाउनु भयो, त्यसमा कुनै कसैको विरोध छैन, समर्थनै छ, होइन? अब कुरा कहाँनिर रह्यो
अब एउटा कुरो तपाईँले विरोध गर्नु भएन, सुन्नु न, म तपाईँलाई
भने यो सुन्नुहोस्, पार्किङले गर्दा के समस्या भयो भने पार्किङ नपाएर प्रोपर बिजनेसमा असर परेको छ कि त्यहाँको मान्छेहरूलाई।
अब एउटा म तपाईँलाई यसमा सुन्नु न सर, सुन्नु न सर, ए सर बा केशवजी सुन्नु, एउटा कुरा के बुझ्न जरुरी छ भने केशवजी सुन्नु न, सुन्नु
अब पसल यहाँ छ, पार्किङ कहाँ छ, मान्छे आउनुपर्ने कहाँ, जान्छ कहाँ, त्यो लोकलको व्यवसायलाई तपाईँले अर्थतन्त्रमा ध्यान दिने कि नदिने? अर्थतन्त्रलाई मास्ने गरी तपाईँले विकास गर्ने हो भने के मतलब हो त?
पार्किङ फ्री गर्दाखेरि अर्थतन्त्र डामाडोल भयो, व्यवसाय डामाडोल भयो,
एक्ज्याक्टली एउटा कुरा के बुझ्नु भने ए
अर्थतन्त्रलाई असर पर्यो नि त।
असर पर्यो।
सुन्नुहोस् न, तपाईँले के बुझ्नु जरुरी छ भने तपाईँले व्यापारीको चाहिँ अर्थतन्त्र धराशायी भयो भने मेरो हिँड्ने अधिकार चाहिँ धराशायी हुँदा चाहिँ उहाँ बोल्नु पर्दैन।
हिँड्न नि पाइयो नि सर, यो संविधानले
अनि मेरो हिँड्ने अधिकार चाहिँ
सुन्नुहोस्, ठिक छ, तर व्यापारीको
दिएको अधिकार हो।
त व्यापारीको सुन्नुहोस्, तपाईँलाई भन्छु अब ए तपाईँ म त सुन्नुहोस्,
कुनै अधिकार हुँदैन। अनि एकछिन, मैले व्यापारीको कुरा मात्रै गरेको होइन। एज अ तपाईँ यदि देशको नागरिक हो भने हरेक नागरिकको बराबर अधिकार हुन्छ कि हुँदैन?
हो, सबैको छ, तपाईँको छ, उसको छ, हाम्रो छ,
अनि कसको अधिकार, कसको अधिकार
यो देशमा व्यापारीको पनि अधिकार
सबैको छ।
बालेनले कसको अधिकार हनन गर्यो?
हुन्छ
सुन्नुहोस्, अब तपाईँले अर्को कुरा भन्छु, रोडमा पार्किङ गर्न दिने हो, रोड पार्किङका लागि बनाएको रोड हो।
होइन?
अनि सुन्नुहोस्, तपाईँलाई अर्को जुन व्यापारी सुन्नुहोस्, जुन व्यापारीले व्यापार गर्नका लागि सटर घरमा भाडा लिँदा त्यो सटरको जिम्मेवारी हो नि, त्यो घरवालाले भाडा लिने अनि रोडमा पार्किङ गर्ने जिम्मेवारीले लिने हो।
विकल्प दिन पर्यो भनेको
त्यस कारण त्यो घरवालाले पार्किङ गराउनु पर्यो। मेरोमा यति ग्राहक आउँछ, मैले यति भाडा लिएको छु अनि मेरो पसल मैले यसरी दिएको छु, त्यसको जिम्मेवारी बालेनले हो त्यही गरेको। तिमीले जिम्मेवारी लिए अनुसार तिम्रो तलको जुन पार्किङलाई भनेर दिएको चिज खाली गर, पार्किङलाई देऊ भनेर अभियान छ।
कहाँ गर्ने, कहाँ गर्ने त? एकछिन मलाई तपाईँले हत्तेरीका मैले तपाईँ
तपाईँले के हेर्नु भएको छ भने, के बुझ्नु भएको छ भने, ए के बुझ्नु भएको छ, त्यस के कुरा
तपाईँ जतिको नेताले उहाँलाई बुझ्नु भएको छैन भनिरहनु भएको छ है, तपाईँले केही नबुझ्या
होइन,
गर्नुहुन्छ
हो, राजनीति नबुझ्या हो तपाईँले,
छोड्नुहोस् न। अब त्यो मान्छेले के शब्द
बालेनले
स्थानीय सरकार नबुझ्या हो तपाईँले।
प्रयोग गर्छ त्यो आफ्नो आफ्नो शब्द प्रयोग गर्ने शैली हुन्छ वा होइन?
यसो अनि के गर्यो भन्नुहुन्छ?
कहाँनिर पार्किङको व्यवस्था कहाँनिर छ के?
बालेनले चलाएकै क्याम्पेनै चलाएको हो त, त्यत्रो क्याम्पेन चलाएको हेर्नु भएन तपाईँले?
पार्किङ कहाँनिर गर्ने तपाईँले ठाउँ देखाइदिनुहोस् न। तपाईँ बालेनको कुरा अनि कहाँ देखाउने, अनि हटाउने, अनि गाडी चाहिँ कहाँ राखेर जान्छ मान्छे सामान किन्न?
बालेनले देखाउने हो ठाउँ, कसले देखाउने हो त? घरबेटीले घर भाडामा दिनुभन्दा पहिला मेरो पार्किङ कति छ भन्ने आफूले म्यानेजमेन्ट गर्नु पर्यो।
आजको दिनमा हेर्नुहोस्, यस्तो हाइपोथेटिकल कुरा नगरौँ। न्यु रोडमा पाइने सामान किन्नलाई म एउटा आम नागरिक कहाँनिर आफ्नो सवारी साधन पार्किङ गरौँ?
सर सुनधारामा गएर गर्नुहोस् न फ्री पार्किङमा, अहिले पैसा लाग्छ त
अनि त्यसो भए त सहरभित्र गाडी नै छिर्न निषेध गरिदिनुहोस् न तपाईँ।
अनि तपाईँले अनि सुन्नु उहाँलाई सुन्नु, एउटा कुरो के
सबै हिँडेर जान सक्ने स्थितिमा हुँदैन नि।
सर।
सुन्दर सुन्नुहोस्,
जुनसुकै ठाउँको पनि न्यु रोड जस्तो ठाउँमा जुनसुकै देशमा पनि
मलाई हिँड्न गाह्रो छ, मलाई हिँड्न
तपाईँले घरमै लगेर पार्किङ गर्ने हो र भने
गाडी लान पाइँदैन क्या, गाडी लान कहाँ पाइन्छ त यार।
यस्तो छ, जस्तै मलाई सुन्नुहोस् न,
घरमै पार्किङ रोड तपाईँको पसल जहाँ छ त्यहीँ पार्किङ हुनुपर्छ। तपाईँले न्यु रोडमा पार्किङ गर्ने स्थान तोकेको छ, हेर्नुहोस् पहिला तपाईँले फलानु ठाउँमा सुन्धारा लगायतका प्राइभेट पार्किङदेखि लिएर सबै ठाउँमा तोकेको छ। घर अगाडि कसैको पसल अगाडि पार्किङ गर्ने व्यवस्था रोड हो, रोडमा पार्किङ गर्नै पाइँदैन पहिलो कुरो। दोस्रो कुरो महानगरपालिकाले के गल्ती गरेको थियो भने रोडमा पार्किङ गरेको धरी पैसा उठाएको थियो, ठेक्कामा दिएको थियो, त्यो गलत गर्दा कोही बोलेनन्। अहिले रोडबाट हटाएर सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा, सम्बन्धित पसलमा, सम्बन्धित मलमा गएर पार्किङ गर भनेको छ।
हेर्नुहोस्, विरोध आज पनि कसैले गरेको छैनन् त्यो फराकिलो बनाएकोमा, त्यो पार्किङ निषेधित क्षेत्र बनाएकोमा।
कार्य त्यत्रो विरोध हेर्नु भएन भनेको महानगरपालिकाको बैठकमा, कार्यपालिकाको बैठक, ए सर कार्यपालिकाको बैठक
तर सुन्नुहोस्, तर विकल्प खोइ त, राख्ने ठाउँ त देखाइदिन पर्यो नि। त्यो काम पनि त उसैको हो नि, छैन?
देखाएको छैन त। सुन्धाराको तल पार्किङ गर भने होइन, धरहराको तल गरिरहेको छ।
अनि भयो त, आम जनता के जान्छ भिड्नलाई जान्छ पुलिससँग, त्यहाँ गर्न दिन्छ?
पार्किङ पैसा तिरेर गर भने त पैसा तिरेर
अहिले एमाले पैसा तिरेर गर्नुपर्ने बनायो,
त्यही भन्दैछु, अनि पुगिरहेको छैन।
गर्न पाइन्छ त अहिले। के भन्नुभएको छ तपाईँले भने
तपाईँले कस्तो पुरै न्यु रोडभरि सपिङ गर्न जाने मान्छेको त्यो एउटा त्यो जाबो धरामा पार्किङ
सपिङ गर्दा बाइक लिएर जाने त सर, गाडी लिएर जाने त होइन नि त,
के लिएर जाने
पसलै अगाडि लिएर जाने हो र
हिँडेर जाने हो नि।
कहाँबाट?
सुन्धाराबाट त्यहाँ न्यु रोड जान कति टाइम लाग्छ? 5 मिनट।
कति टाइम लाग्छ? त्यही पनि
होइन त, सुन्धारामा कहाँ सबै पार्किङ भइरहेछ त?
सर सबै मलहरूमा नि पार्किङ छ क्या सर?
म 3 राउन्ड घुमेको के, 3 राउन्ड कहीँ खाली छैन, कहीँ पार्किङ गर्ने ठाउँ छ, कहाँ राख्ने बाइक?
ए सर अब कहाँ तपाईँले रोडमा राख्न त पाउँदै पाउनुहुन्न त, कहाँ राख्नुहुन्छ त?
हो, रोडमा राख्नै खोजेको होइन, कहाँ राख्ने भन्नुहोस् न, ठाउँ देखाउनु पर्ने।
म देखाएको छ त हरेक मलमा।
त्यो काम पनि महानगरपालिकाको मेयरको हो नि।
सुन्नुहोस् हरेक मल
अनि खाली त्यो खाली गराउने मेरो जिम्मा हो, त जहाँसुकै जास् भन्ने होइन नि कुरा।
उहाँहरूको अर्को प्रश्न चाहिँ म अर्को कुरा गर्दैछु। उहाँ तपाईँहरूले उठाउने प्रश्न अर्को के हो भने बालेन शाहले बजेट उठाए होइन, सङ्कलन गराए, सङ्कलन भयो, तर खर्च गर्न सकेनन्। जब 29% खर्च गरेर ठुलो कुरा गर्ने, विकास खोइ भनेर उहाँहरूले भनिराख्नु भएको छ एउटा कुरा।
ठिक
अर्को कुरा यो मापदण्डकै खोलाको कुरा गर्दाखेरि पनि विभिन्न हामीले पनि रिपोर्टिङहरू चाहिँ बनायौँ। के रहेछ भने तपाईँको चाहिँ नि खोलाको मापदण्ड, खोलाकै छेउमा पनि उहाँ महानगरकै अध्यक्षतामा महानगरकै उमा चाहिँ नि विभिन्न शौचालयहरू बनाएको, विभिन्न संरचनाहरू बनाएको यो खालको पनि देखियो।
छ छ छ छ।
अब यसलाई त कसरी हेर्ने? यो पनि त फेरि गलत त गलत हो नि।
अब यसमा मठ मन्दिर र हेर्नुहोस्, यो सार्वजनिक शौचालय मठ मन्दिरको हकमा चाहिँ सरकारले डाइरेक्टली कहीँ पनि, किनभने त्यो स्थानीय कल्चर संस्कृति आवश्यकतासँग जोडिएका कुराहरू हुन्, त्यस्ता कुराहरू चाहिँ त्यो हटाउनु मिल्दैन। अर्को कुरा तपाईँले उहाँले महानगरपालिकाले यसो गर्यो उसो गर्यो भन्नुहुन्छ, सर्वोच्च अदालतको आदेश आइसकेपछि बालेनले के मात्रै भनेको भने यस्तो आदेश आएको छ, अब नक्सा पास गर्न आउँदाखेरि चाहिँ तपाईँहरू ध्यान दिनुहोस् है, नक्सा पास हुँदैन है भन्ने कुराको जानकारी गराएको। अब त्यसलाई ठुलो इस्यु बनाउनु पर्ने। अनि उहाँले भने जस्तो झगडै गरेन भने नगर कार्यपालिकाकै बैठकमा हो, त्यहाँको हाम्रो वडा अध्यक्षले झगडै गरे हो पार्किङको विषयमा, रोडमा पार्किङ हटायो भने अब म मेरो वडामा त तिमीहरूले उता गर्यो गर्यो, धर्मपथतिर गर्यो गर्यो, यतातिर दिन्न भनेर पुरै आन्दोलन गरे हो, उहाँले गरेन भन्नुहुन्छ। अब त्यस कारण तपाईँले के बुझ्नु एक हो, त्यही भएर तपाईँलाई एउटा तपाईँ अर्को मैले हो एक्ज्याक्टली।
ए त सबैको हामीले ठिका ल्याएको छैनौँ नि, अरूले हामीले के भन्छौँ त्यो कुराको लागि नै हामी रिस्पोन्स लिन्छौँ। पुरै देशभरिमा अब सबै विभिन्न आस्थाबाट जोडिएको छ, कुन पार्टीको प्रतिनिधि होला, कुन पार्टीको मान्छेले के बोल्यो भन्दैमा त्यसको जवाब त हामीले दिने होइन नि।
अब अर्को कुरा तपाईँले न्यु रोडमा मात्रै सुन्नु न सर, हो त्यही भनेको। अब त्यसका
हामीले त्यो कुरामा के भनेका छौँ त्यो महत्त्वपूर्ण विषय हो नि।
मैले अब तपाईँलाई अर्को
हामीले उसको त्यो खालि विकल्प पनि खोज्ने काम उसको थियो, त्यो विकल्प चाहिँ भएन के
विकल्प खोजेरै सबभन्दा सुन्नु, महानगरपालिकाले सुन्नु, त्यो अहिले हटाएको भनेको त्यो न्यु रोडको पार्किङ, त्यो रोडको पार्किङ हटाएको। तर महानगरपालिकाले तपाईँले के बिर्सिनु भयो भने सबैभन्दा पहिला पार्किङ अभियान चलाएको महानगरपालिकाले हो। यति बुझ्नुहोस् है, सबैभन्दा पहिला महानगरपालिकाले तल जुन पार्किङलाई एलोकेट गरेका ठाउँहरू बन्द गरेर अब यहाँ तिमीले गर्न पाउँदैन भने सबैभन्दा बेर आउने बित्तिकै पार्किङ अभियान चलाएको। अब अर्को हो, अब तपाईँले अर्को कुरा सुन्नुहोस्।
गरेको हो।
अब तपाईँले न्यु रोड मात्रै भन्नुभयो, अहिले तपाईँ दरबार मार्ग गएर हेर्नु, अझै बन्ने अन्तिम अन्तिम चरणमा छ दरबार मार्ग। त्यो दरबार मार्ग बनिसकेपछि तपाईँले हेर्नुहोस् बालेनले के गर्यो भने तपाईँ रियलाइज गर्नुहुन्छ। हरेक तपाईँले के बुझ्नु भने हामी विरोधका लागि विरोध नगरौँ, तपाईँ पनि यङ जेनेरेसन, म पनि यङ जेनेरेसन, बालेन बालेन मात्रै होइन क्या सर, बालेन युथहरूको आश पनि हो के, बालेन एउटा व्यक्ति होइन क्या सर। हामी यसरी के विरोध नगरौँ भने व्यक्तिको रूपमा हामी विरोध गरेका छौँ। बालेन यो एक्ज्याक्टली ठिक छ, नराम्रो काम गर्यो भने विरोध गरौँला के, गरौँला।
राम्रो कामलाई राम्रो काम भनौँ, खबरदारी गरौँ, खबरदारी गरौँ।
तर मैले के भन्नु भने 3 करोड मान्छेले बालेनलाई भेट्न जाने होइन के सर। मैले भनेको वडा छ, वडा सदस्य छन्, त्यसपछि उपमेयर छन्, नगरपालिकामा हरेक विभाग छ, त्यसपछि कार्यकारी प्रमुख छ, कोहीबाट सल्भ भएन, यो प्रब्लम सल्भ भएन भनेर आउनु न केशवजी, हामी पनि जाम्ला नि त। कहीँ प्रब्लम सल्भ भएन, कहीँ सुनवाई भएन
कस्तो होइन,
विकासै गरेनन्, बजेट खर्चै
भनेन।
यो लजिक मिलेन के धर्मेन्द्र सर, यो लजिक तपाईँको मिलेन।
भएन बालेनको महानगरमा।
तपाईँले कुरालाई अर्कै ढङ्गबाट ट्विस्ट गरिराख्नु भएको छ।
ए
जब समस्या बालेनले क्रिएट गरेको छ भन्ने अनि समाधान खोज्न कहाँ जाने, वडा अध्यक्षकोमा जाने होइन नि। कस्तो नबुझेको हो एउटा कुरा, र त्यो त्यसरी भन्ने हुँदैन।
एउटा कुरो बुझ्नु भने व्यक्तिले कहीँ सुन्नुहोस्,
तपाईँले जब कमन वडा जोडिन्छ नि अनि त्यो एउटा वडामा गएर समाधान हुँदैन के, त्यो सबैलाई चाहिँ जागृत गराउने काम, सबैलाई गएर सुसूचित गराउने काम गराइसकेर अन्त जाने मेयर कहाँ हो नि?
अभिभावक हो नि त मेयर, अभिभावक।
हो होइन, अभिभावक मात्रै होइन, अथोरिटी हो, पावर छ त्यहाँ, एक्जिक्युटिभ रोलमा छ।
अभिभावककोमा बुझेँ कि अभिभावक सुन, ठिक छ भन्नुहोस् न।
एउटा कुरा सुन्नुहोस् त सर, अर्को कुरा तपाईँले भनेको मैले सुरुमै भने स्थानीय सरकारको प्रमुख हो है, सबै अधिकार छ, सबै काम गर्ने अधिकार छ है।
हो
अनि तपाईँले के गर्नुभयो भने खालि हामीले के हेरिरहेका छौँ भने विकास निर्माणलाई टार्गेट गरेर गरेको गतिविधिलाई नै हामीले यो मात्रै हो, योभन्दा अरू केही छैन भन्नेतिर गयौँ। अब भन्नु सबभन्दा महत्त्वपूर्ण, आज नेपाली जनता 3 करोड नेपाली जनता किन निराश छन्? 3 करोड नेपाली जनताको
3 करोडको त जिम्मा लिँदैनन् बालेनले होइन, काठमाडौँवासीको हो
होइन त्यो बालेनको मैले ल्याउँदैछु तपाईँलाई सब्जेक्ट म्याटरमा, पुरै देशको हालत यस्तो छ र काठमाडौँको सुन्नुहोस् न, होइन राजनीतिक होइन ठिक हो तपाईँले भनेको, सुन्नुहोस् न, राजनीतिक दलको होइन, दलको कुरा होइन नि, दलको खालि कुरा हुँदैन नि यसमा, दलै चाहिँदैन, दलै नचाहिने भनेको हो तपाईँले।
छ, त्यो राजनीतिक दलहरूले गर्दा भयो नि त त्यो। त्यही भएर त बालेन शाह आउनु पर्यो, हर्क साम्पाङ आउनु पर्यो भन्ने कुरा। भोलि तपाईँ आउनु होला स्वतन्त्र उठेर, वैकल्पिक रूपमा तपाईँ आउनु होला नि त। ए तर तपाईँहरूको भनाइ चाहिँ के हो भने बालेनले स्टन्ट गरे भन्ने भनाइ हो। पछिल्लो समय जुन बालेनले एउटा सार्वजनिक शौचालयको अवधारणा ल्यायो नि होइन, तर त्यो कार्यान्वयन त भएन, अहिले त्यो कहाँ हरायो होइन?
सर, बुझ्नु भएन तपाईँले, हो यही तपाईँ भन्नु सुन्नु न सर, तपाईँले सुन्नुहोस् होइन नि, एउटा कुरा यही कुरा बुझ्नु गलत, तपाईँले के बुझ्नु भएन भने हिजो म आउँदै थिएँ तपाईँको यो बल्खुबाट कालीमाटी हुँदै आउँदै थिएँ, सो खुसी के लाग्यो भने बाटो खोलाको आडमा, तपाईँले खोलाको आडमा राम्रो शौचालय बनाएर रहेछ कि काठमाडौँ महानगरपालिकाले बनाएको।
हरेक कुराहरू छन्, यस्ता कुराहरू अलिकति भ्रामक कुराहरू, उत्तेजित कुराहरू मात्रै बोल्छन् बालेनले भन्ने खालको कुराहरू। ए
यस्तो चाहिँ तपाईँले त्योभन्दा अगाडि तपाईँलाई अब पेट्रोल पम्पमा अहिले के गरिरहेछ, कम्पलसरी गरिरहेछ है, तपाईँहरू हेर्नुहोस् है।
हो हो हो
रेस्टुरेन्टहरूलाई पनि पहिला त्यस्तो हामीलाई के अड फिल हुन्थ्यो, त्यस्तो रेस्टुरेन्टमा जाने भन्ने हुन्थ्यो।
हो हो।
काठमाडौँ महानगरपालिकाले के गर्यो, लगभग कम्पल्सन जस्तै बनाइदियो हो। त्यसपछि कम्पल्सन मात्रै बनाएन काठमाडौँ महानगरपालिकाले। तपाईँले एउटा के विचार गर्नुहोस् भने त्यो जुन पेट्रोल पम्प छ त्यो होटलहरूलाई के पनि गर्छ भने त्यसमा त्यो सफा गर्ने, टोयलेट सफा गर्ने सामान पनि काठमाडौँ महानगरपालिकाले जनतालाई सेवा दिए बापत त्यो पनि प्रदान गरिदिन्छ। तपाईँले के विचार गर्नु भने त्यो एउटा मुभमेन्ट हो। ठ्याक्कै अहिले कम्प्लिटली सबै भयो भनेर भन्न मिल्दैन होइन, तर मुभमेन्टमा के हुन्छ भने सुरुवात भएको हो।
ए
तपाईँले भने सबभन्दा पहिला मैले पार्किङबाट बालेनले सुरुवात गरेका थिए।
त्यो सूत्रपात चाहिँ भयो भन्ने कुरा
एक्ज्याक्टली अब बन्दै गएको छ। अब तपाईँले हेर्नु, मैले त म आफै पनि हिजो एकदम पीडित, कहाँ जाउँ कहाँ जाउँ भयो, रेस्टुरेन्ट पसौँ कि नपसौँ, त्यो बोर्ड नदेखेपछि मलाई बोर्डको अवधारणा तपाईँलाई भने नि, नेपालको इतिहासमा बोर्डको अवधारणा उसैले ल्यायो, टोयलेट सार्वजनिक शौचालयको बोर्डको बिना। त्यसपछि अहिले अब काठमाडौँ महानगरपालिकाले भेटेका ठाउँहरूमा सार्वजनिक शौचालय तपाईँले हेर्नु, रातो पुलभन्दा अगाडिपट्टि सेतो पुलमा पनि शौचालय छ, खोलाको आडमा है तपाईँलाई भन्दैछु। जहाँ जहाँ खाली ठाउँ छ हेर्दै जानु, तपाईँहरू हेर्दै जानु होला। तपाईँले आजको तपाईँको नजर परेको छ भने अब नजर पार्नुहोस्, सुरुवात राम्रो सुरुवात भएको छ।
होइन, खोट लाउने ठाउँ त रहन्छ त सर।
होइन।
तपाईँहरूको समस्या चाहिँ के, तपाईँहरूको गुनासो चाहिँ के केमा पोइन्ट आउट गर्नुहोस् न।
हेत्तेरिका, तपाईँ सुन्नुहोस्, म त्यही भन्दैछु, म भन्दै थिएँ, म होइन खालि म भन्दै थिएँ कि त्यही कुरा त भन्दै थिएँ कि खालि तपाईँले एउटा पाटोमा ध्यान दिइराख्नु भएको छ होइन।
बालेन शाहको के के कुरा तपाईँलाई खराब लाग्यो, के के कुरामा सुधार गर्नुपर्ने, पोइन्ट टु बी नोटेड। ए एउटा पाटा मात्रै भइरहेको छ,
एउटा पाटोमा तपाईँले ध्यान दिएर मान्छे कहाँ हिँड्ने, कहाँ चाहिँ बाटो हिँड्दाखेरि चाहिँ टोयलेट कसरी जाने होइन, उसलाई हिँड्नलाई फराकिलो बाटो बनाउने कुरा, यो एउटा पार्टबाट तपाईँले हेर्नुभयो होइन। अनि तपाईँले विकास निर्माणको कुरा त गर्नुभयो, तर विकास निर्माणको कुरा गरिरहँदाखेरि त्यो विकास निर्माणबाट कुनै जनता पीडित पनि हुन हुँदैन, त्यो पनि सँगसँगै हेर्नुपर्छ क्या। विकास निर्माणको कोही विरोधी होइन। तपाईँले चाहिँ खोला नदीको मापदण्डको कुरा गरिरहँदाखेरि सरकारले ल्याएको अहिलेको मापदण्ड र पहिलेदेखि उनले सुकुम्बासीहरू जो अवैध रूपमा बसेको छ त्यसलाई खाली गराउँछु भन्ने विषय दुईटा फरक फरक विषय थियो। त अहिलेको विषय आम जनता, त्यहाँको रैथाने जनता उठीबास गराउने विषय हो। पहिला उसले चाहिँ सुरुदेखि ल्याएको विषय जुन थियो सुकुम्बासीहरूलाई हटाउँछु, त्यो आजसम्म हटेको छैन, त्यसलाई हटाउनुपर्छ, त्यसमा सबैको साथ समर्थन छ।
तपाईँहरू आइहाल्नुहुन्छ सुकुम्बासी हटाउने कोसिस गरौँ भने त एमाले आइहाल्छ।
अब नो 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 अवैध रूपमा नो, हामी आएनौँ त, हामी ऊ थापाथलीमा जाँदाखेरि हामीले राम्रो काम गरिरहेछ भनेको हो। उहाँ हाम्रो बालेनजीले त्यहाँ तल चाहिँ के भन्छ अल्फाबिटा कम्प्लेक्समा गएर त्यो ऊ भत्काउँदाखेरि हामीले राम्रो काम गरेको भनेको हो। हामीले चाहिँ न्यु रोडमा चाहिँ त्यो के भन्छ पेटी चाहिँ विस्तार गर्न थाल्दा हामीले राम्रो काम गरेको भनेको हो। तर नराम्रो केमा भन्यो भने विकल्प चाहियो भनेको, जस्तै कि पेटीकै होइन।
विकल्प चाहिँ दिन सकेन क्या बालेनले, उहाँको कुरा त्यो।
एउटा विषय सुन्नुहोस् है, अर्को मैले भनेको कि तपाईँको काम सँगसँगै के हो भने तपाईँ सबभन्दा मुख्य पाटो भनेको अर्थतन्त्र हो। त उत्पादन गर्ने कुरामा के महानगरपालिकाले आफ्नो स्थानीय जनतालाई, आफ्नो पालिकाभित्रको जनतालाई, नागरिकलाई उसले चाहिँ उत्पादनको विषयमा, इकोनोमी जेनेरेट गर्ने विषयमा उसको कुनै कन्ट्रिब्युसन भएन के। अर्को महत्त्वपूर्ण विषय। तेस्रो, उहाँले भने जस्तो उहाँले भन्नुभयो नि कि यो कला संस्कृति यो खालि चाहिँ यस्तो कार्यक्रमहरूमा मञ्चमा प्रदर्शन गरेर मठ मन्दिरमा पूजा गरेर मात्रै कला संस्कृति जगेर्ना हुँदैन। त्यो त यहाँ गुठी संस्थानहरूले आफै गुठी सबै गुठियारहरूले गरिरहेको छ।
के गर्नु पर्यो त?
त्यो कुनै गुठियारलाई चाहिँ महानगरपालिकाले कुनै कन्ट्रिब्युसन गरेर उनीहरू गरेको छैन, कन्ट्रिब्युसन गरेको पनि छैन। उनीहरू आफ्नै तरिकाले त्यो नेवा समुदायको सुन्नुहोस्, म अब एक दुईटामा
गरेको छ सर, फेरि बुझ्नु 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 बुझ्नु, गलत कुरा नगर्नुहोस् है, गलत कुरा नगर्नुहोस् है,
गलत कुरा
गरेको होला,
फेरि
भएर तपाईँको
सुन्नुहोस् म भन्दैछु, एक दुईटामा आफूसँग जोडिएको मान्छे आफ्नो चिनजानको मान्छेको आधारमा म सुन्नुहोस्, म त्यही भन्दैछु, तपाईँ हेर्नुहोस् न यहाँ कतिवटा गुठी छन्, तपाईँले पुरै क्यालकुलेसन निकाल्नुहोस् न।
गलत कुरा गर्दै गलत कुरा गर्दै नगर्नुहोस्। तपाईँलाई म कतिवटा ठाउँ लगाउँ, कतिवटा ठाउँ लगाउँ त्यो गुठी सुन्नुहोस्, तपाईँलाई भने गुठीको कुन ठाउँमा तपाईँलाई म लगाउँ, तपाईँको चित्त कहाँ बुझ्छ। हरेक गुठीलाई, हरेक मन्दिरलाई, हरेक क्लबलाई बालेनले सहयोग नगरेको ठाउँ देखाउनुहोस् एउटा ठाउँ, तर भन्नुहोस्। अनि पछि तपाईँले कुरा हरेक ठाउँमा सहयोग गरेको छ, तपाईँ के कुरा बुझ्नुहुन्छ केशवजी?
छैन, म छैन, म भन्दैछु, म त्यही भन्दैछु, छैन के सबै छैन। नेवा सभ्यतालाई बुझ्नलाई, नेवा कल्चर बुझ्नलाई तपाईँले के बुझ्नुपर्छ भने त्यो नेवार समुदायको आफ्नो समाज व्यवस्था नै गुठीबाट गर्छन् उनीहरूले।
त्यो भएको छैन र
छैन, भइरहेको छैन,
ल म यो गलत तपाईँ के केशवजी सबभन्दा तपाईँलाई सुन्नु,
उहाँले त देखाउनुहोस् भनिराख्नु भएको त।
भइरहेको छैन। र त्यसमा उनीहरूले गरे पनि आंशिक रूप, सुन्नुहोस् म त्यही भन्दैछु के आंशिक।
आजको दिनमा सुन्नुहोस्, आजको दिनमा नेपालको इतिहास सुन्नुहोस्, सुन्नुहोस्, नेपालको इतिहासमा सुन्नुहोस्, नेपालको इतिहासमा सबैभन्दा प्रधानमन्त्रीहरूभन्दा पनि माथि उठेर नेवा संस्कृति र कलालाई अगाडि सार्नका लागि, अगाडि बढाउनका लागि, प्रेरणा दिनका लागि बालेन शाहले जति काम आजको दिनसम्म इतिहासमा हरेक हिसाब स्थापित।
यहाँ मलाई अब एक दुईवटा कुरा तपाईँले भन्नुहोस्, ल ल ठिक, म भन्दैछु, मलाई तपाईँ तथ्य दिनुहोस्, मलाई एउटा तथ्य दिनुहोस्, मलाई तथ्य तपाईँले दिनुहोस्।
सुन्नुहोस्, भन्नुहोस् न, भन्नुहोस्।
काठमाडौँ महानगरपालिकामा भएको जति पनि सामुदायिक विद्यालयहरू छन्, कुन कुन विद्यालयमा नेवारीमा पढाइ भइरहेको छ र कुन कुन विद्यालयमा नेवा संस्कृति, नेवा सभ्यता हैन, त्यसको बारेमा गुठी व्यवस्था, त्यसको बारेमा चाहिँ कुन कुन स्कुलमा कुन कुन विद्यालयमा उनले पाठ्यक्रम लागू गरेको छ भन्नुहोस्।
हजुर,
देशमा कैयौँ स्थानीय तहले आफ्नो पालिकामा पाठ्यक्रम बनाएर आफ्नो लागू गरेको छ, कहाँ कहाँ गरेको छ मलाई देखाइदिनुहोस् न।
तपाईँ गएर एकचोटि स्कुलमा हेर्नुहोस् न। ए सर, नेवारी भाषाको पढाइ भइरहेको छ, गएर हेर्नुहोस् त सही, बुझ्नुहोस् त सही।
त्यो त कस्तो
भइरहेको छ सर, तपाईँले हेरिराख्नु भएको छैन।
कस्तो कुरा गर्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ, एकचोटि गएर स्कुलमा हेर्नुहोस् त।
पाठ्यक्रम बनेकै छैन संस्कृति सभ्यता जोगाउने गरी महानगरपालिकाबाट। सुन्नुहोस्, यो के उहाँले भनेको छैन
त्यो भएको छ कि छैन सर भन्नुहोस् त, भएको छ त सर?
भएको छ त भन्दैछु, स्कुलमा गएर हेर्नुहोस् त।
छैन। पहिला के भएको थियो भने नेपाल सरकारले उतिखेर चाहिँ प्राथमिक विद्यालयहरूमा चाहिँ सरकारी विद्यालयहरूमा त्यहाँको स्थानीय भाषाहरूमा पठन पाठन गर्न सक्ने भनेर एक दुईवटा सब्जेक्ट राखेको हुन्थ्यो, हैन।
के चाहिँ गर्ने हो भन्नुभयो तपाईँले?
सुन्नुहोस् न, म यहीँ भन्दैछु, तपाईँ यहाँबाट यो गोकर्णेश्वर नगरपालिका जानुहोस्। गोकर्णेश्वर नगरपालिकामा पर्ने जति पनि विद्यालय छ त्यो सबै विद्यालय, चाहे प्राइभेट होस् सरकारी होस् जति पनि छ, सबै विद्यालयमा 1 कक्षादेखि 8 कक्षासम्म त्यो गोकर्णेश्वर नगरपालिकाले बनाएको एउटा सब्जेक्ट पढ्नै पर्छ गोकर्णेश्वर भनेर।
ए
त्यो पाठ्यक्रम त्यहाँको जनताको, स्थानीय जनताको संस्कृति सभ्यता,
एउटा हो यो कम
उहाँलाई तपाईँले बुझाइदिनुहोस् त,
अनि त्यो कुरा यहाँ कहाँ कहाँ भएको छ
little knowledge is very dangerous.
उहाँको कुरा
मलाई बताइदिनुहोस्
सुन्नुहोस्
गर्नुहोस्, ठ्याक्कै
न।
केशवजी,
मैले थाहा
तपाईँले स्पष्ट
little
पाएको छैन।
पारिदिनुहोस् न।
knowledge is very dangerous Keshavji है। तपाईँलाई के बुझ्नु भने हरेक पालिकाले आफ्नो स्थानीय सरकारको स्कुलमा हरेक पालिकाले बनाएको छ, स्थानीय हरेक पालिकाले एउटा।
हरेकले बनाएको छ।
तपाईँ फेरि यो के बुझ्नु भने त्यो माथि पनि सबैभन्दा स्ट्रङली रूपमा सुन
यो यस्तो फेक डाटा नभन्नुहोस् न।
त सर, तपाईँलाई कुन पालिकामा लैजाउँ भन्नुहोस् न पहिला, कुन चाहिँ पालिका तपाईँको?
हामी पालिकामा काम गर्ने, हाम्रै पालिकामा छैन। म सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका हो, मेरो पालिकामा।
त्यो तपाईँको पालिकाको मेयरलाई गएर भन्नुहोस् न त्यो त।
ल तपाईँ चाहिँ यस्तो हावा कुरा नगर्नुहोस् न। तपाईँले भर्खरै के भन्नुभयो कि 753वटैमा लागू छ भन्नुभयो उहाँले, कहाँ लागू छ?
के कुरा गलत कुरा नगर्नुहोस् न। त हो 753 पालिकामा स्थानीय, सुन्नुहोस्, स्थानीय भाषा कस्तो
यस्ता कुरा त गर्नु भएन नि। तपाईँलाई थाहा नभएको कुरा न। काठमाडौँ महानगरपालिकाको सबै विद्यालयमा मलाई भन्नुहोस् 1 देखि 8 सम्म उसले पढाउन पाउने उसलाई अधिकार छ, उसले पढाएको छ, आफ्नो एउटा कुनै सब्जेक्ट पाठ्यक्रम बनाएको छ।
तपाईँ एउटा कुरा चोइसको रूपमा सुन्नुहोस्, तपाईँले चोइस कम्पलसरी गर्नै पाउँदैन तपाईँले भनेर हुन्छ?
चोइस होइन, कम्पल्सन हो। के को कम्पल्सन गर्न पाउँछ?
मेरो मानव अधिकार तपाईँले हनन गर्न पाउनुहुन्छ?
नो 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 नो, त्यो यही तपाईँले बुझ्नु भएको छैन।
यही तपाईँले गलत कुरा गर्नुहुन्छ। कम्पलसरी कहीँ गर्न पाइँदैन।
नो होइन, स्थानीय तहमा कम्पल्सन हुन्छ। त्यहाँको संस्कृति सभ्यताको बारेमा तपाईँलाई जान्नुपर्छ।
पढाएको छ त हेर्नु न पहिला स्कुलमा गएर।
छैन, त्यही त भनिरहेको छु, पाठ्यक्रम बनेकै छैन।
त्यही त तपाईँ गलत कुरा गर्नुहुन्छ। अनि तपाईँ तिलाठीको त अहिले बालेनसँगको कुरा गर्दैछौँ, तिलाठीको ल्याउनुहुन्छ 753 सुन्नु के हो, 753 पालिकामा हरेक पालिकाले आफ्नो आफ्नो पालिकाभित्रको तपाईँ बालिकाको बालेनसँगको बस गर्दै हुनुहुन्छ, हेर्नु न त जारी छ त।
तपाईँ एकचोटि सुन्नुहोस्, तपाईँ के खालको मान्छे हुनुहुन्छ? उदाहरण तपाईँले भन्नुभयो 753 वटैमा उदाहरण दिनलाई के यहीँको उदाहरण चाहिन्छ तपाईँलाई? तपाईँले भन्नुभयो 753वटा पालिकामा चाहिँ जारी छ, म त देखेको छैन जारी छ।
त त्यही भनेको त तपाईँको
अनि तपाईँ यहाँ, मैले त काठमाडौँ महानगरपालिकामा पनि देखेको छैन, मैले गोकर्णेश्वरमा कसरी थाहा पाएँ?
तपाईँ गएर तपाईँलाई गएर हेर्नुहोस् न स्कुलमा गएर हेर्नुहोस्, कुन स्कुलमा छैन।
म के सुन्नुहोस् न, मैले हेरिसकेँ, म कुनै स्कुलमा छैन।
त्यसै फेरि अब मैले लगिदिएँ भने तपाईँले के गर्नुहुन्छ?
तपाईँ देखाउनुहोस् न किताब मलाई, पुस्तक पाठ्यक्रम छैन, कहाँको छ?
देखाइदिएँ भने के गर्नुहुन्छ तपाईँ? अहिले भर्खरै तपाईँले 10 मिनटभित्र, आज शनिबार भयो, तपाईँले 10 मिनटभित्र यो यहाँबाट उहाँ
तपाईँले यस्तो कुरा गरेर हुन्छ? हो, उहाँलाई ल्याएर तपाईँले दिनु होला, उहाँले देखाइदिनुहुन्छ किताब
फेरि हामी बहस गर्छौँ,
देखाउँछु र तपाईँलाई भन्छु, देखाउँछु,
पाठ्यक्रम छ।
फेरि हामी बहस गरौँ
प्रुभन कुरा गर्दैछु त तपाईँसँग म।
मैले भनेको जस्तो तपाईँलाई मैले यहीँ गोकर्णेश्वर नगरपालिका, हामी टाढै, धेरै टाढा पनि छैन, त्यहाँको कुरा मलाई कसरी थाहा भयो? काठमाडौँ महानगरपालिकामा जारी छैन भन्ने कुरा कसरी थाहा भयो? तपाईँको इन्ट्रेस्टको विषय पनि हुन पर्यो नि।
तपाईँको गलत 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 धारणा हो।
छैन यहाँ जारी भएको पाठ्यक्रम बनाएकै छैन, हेर्नुहोस् न गएर।
छ तपाईँले सोध्नु न स्कुललाई फोन गरेर।
ल ठिक छ,
तपाईँलाई म अहिले भर्खरै फोन
सत्य एउटा मात्रै हुन्छ है सर,
पत्ता लगाउनुहोस् न।
गरिदिन्छु, ल
कि छ कि छैन, सत्य एउटा मात्रै
छैन
अहिले भर्खरै तपाईँलाई भर्खरै
हुन्छ है।
छैन छैन, तपाईँ किताब ल्याएर उहाँलाई छ भने पाठ्यक्रम बनाएको छ भने ल्याएर देखाइदिनु न,
अब आज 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 म काठमाडौँ महानगरपालिका सुन्नुहोस्, म यहीँ अहिले लाइभ तपाईँलाई गरिदिन्छु। के कुरा गरेँ? काठमाडौँ महानगरपालिकाको शिक्षा विभागको उसलाई प्रमुखलाई म अहिले लाइभ गरिदिन्छु। तपाईँ के कुरा गर्ने?
के पढाएको छ।
नेवारी भाषामा किताब पढाइ भएको छ।
अनि तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो कि त्यो बाध्य गराउन मिल्दैन रे, अनिवार्य गराउन मिल्दैन।
तपाईँले यही त भने सबै 8 कक्षासम्मलाई बाध्य गर्न मिल्दैन, प्राइमेरी लेभलमा पढाइरहनु भएको छ उहाँहरूले। के भन्दै हुनुहुन्छ तपाईँले?
बस यहाँ तपाईँ काठमाडौँ उपत्यकामा बस्नेले र यहाँ आफ्नो बालबच्चा पढाउन चाहनेले यहाँको संस्कृति सभ्यता चाहिँ बुझ्नुलाई चाहिँ उसले चाहिँ पाठ्यक्रम बनाउँछ भने त्यसलाई चाहिँ बाध्यात्मक स्थिति बुझ्नु हुँदैन।
हो त्यही मैले तपाईँलाई उहाँले बाध्यात्मक
त्यो यहाँको कल्चरको कुरा हो, सभ्यताको कुरा हो, तपाईँले त्यो बुझ्न पर्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको तपाईँले रुल नबुझ्ने, त्यहाँको संस्कृति नबुझ्ने, तपाईँ अमेरिका बस्नुहुन्छ अनि म अमेरिकाको नियम मान्दिनँ भनेर हुन्छ? तपाईँ चाहिँ सिङ्गापुर जानु होला, म अनि त्यहाँ नियम भनेको के हो त?
नियम त सबैले मान्नु पर्यो, नियम त सबैले मान्नु पर्यो।
नियम भनेको त्यही समाज व्यवस्था गर्नलाई समाजको संस्कृति, परम्परा, रीतिरिवाज त्यही त बुझ्ने, त्यही त नियम हो नि।
अब बालेनले चौरासीमा पार्टी खोल्यो भने त फेरि तपाईँहरू झन् टाउको दुख्ने रहेछ।
होइन, कुनै टाउको दुख्दैन, बहुदलीय व्यवस्था हो। मैले त सुरुदेखि भनिरहेको छु नि, बहुदलीय
उहाँहरूलाई के टाउको दुख्नु भने के छ र बालेनसँगको लेना पनि
ठुलो टाउको दुखाइराख्नु
व्यवस्थामा
छैन देना पनि छैन, के को टाउको दुख्ने उहाँहरूलाई बालेनसँगको?
भएको छ त, विभिन्न चाहिँ गुनासो गरिराख्नु भएको छ।
बालेन शाह के को लागि टाउको दुख्ने उहाँहरूलाई?
होइन, हामीलाई किन टाउको दुख्छ? बहुदलीय व्यवस्थामा जो पनि पार्टी दर्ता गर्न पाउँछ नि, आओस् प्रतिस्पर्धा गरोस् न, प्रतिस्पर्धा गरेपछि नै थाहा हुन्छ।
बहुदलीय व्यवस्था जसले पनि पाउँछ नि।
प्रतिस्पर्धा गरेर जसको राम्रो विचार छ, जनताले जसलाई मन पराउँछ ऊ अगाडि आउँछ, उसले शासन सत्ता सञ्चालन गर्छ।
यस्तो हो कि प्रतिस्पर्धा गरेर जितिसकेपछि एउटा कुरो के भने प्रतिस्पर्धा नगर्दै प्रतिस्पर्धा गर्न पाइन्छ। अब जितिसकेपछि कहिले यो भनेको छ, जितिसकेपछि काम त गर्न दिनु पर्यो नि। अनि उहाँले भनेअनुसार काम गर्ने
काम गर्न दिनु भएन क्या तपाईँहरूले बालेन शाह
कसले काम गर्न दिएको छैन?
हो र भने यार
काम त तपाईँले विधि प्रक्रिया पुर्याएर काम गर्ने कि नगर्ने?
तपाईँहरूले।
तपाईँ विधि प्रक्रिया नपुर्याए त कार्यपालिका छ त।
मोनोपोली गर्ने तपाईँलाई सुन्नुहोस् त, कार्यपालिकैमा त कुरा उठिरहेको छ, हामी कौन सा यहाँ कार्यपालिका बसेका छौँ र?
कार्यपालिकाले कुरा कार्यपालिका बहुमतले पारित गरेको बालेनले गर्दिन भन्न पाउँछ?
कार्यपालिकामा त बहुमत जो तपाईँले त्यही भन्नु, कहाँ कुन कुन कुरामा चाहिँ कार्यपालिकाले चाहिँ उसलाई यही कुरा भनी भनी स्वतन्त्र उम्मेदवार हो, जितेको छ, युवा हो, जे गर्न मन लाग्छ त्यही गर्न त पाइएन नि। चाहिने कुरा गरौँ न, सबैले साथ दिन्छ नि, कसले साथ दिएको छैन?
कार्यपालिकाले एउटा कुरो बुझ्नुहोस् कि काठमाडौँ नगरपालिकाको कार्यपालिकाले बहुमतले पारित गरेको कुरा लागू हुने हो सबै ठाउँमा। कोही मेयरको कोही उपमेयरको पर्सपेक्टिभबाट एउटाले गर्दै गरेर कानुनभन्दा बाहिर कोही पनि काम गर्न पाइँदैन।
ठिक छ,
बालेनले कार्यपालिकाको कार्यविधिभित्र गएर कार्य अब भेट्नलाई हरेक वडा अध्यक्षहरूले।
ठिक छ, त्यो त आइहाल्यो। ठिक छ, आजलाई हामी यहीँ अन्त्य गरौँ। अर्को सेसनमा पनि हामी फेरि राखौँला यो विषयवस्तु, किनभने धेरै विषयवस्तुहरू उठान भएका छन् होइन। त्यसमा पनि हामी एक किसिमले चाहिँ त्यसलाई चाहिँ रिसर्च गरेर हामी अर्को विषयवस्तुमा पनि जानेछौँ। दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर बालेन शाह काठमाडौँ महानगरपालिकाको काम कर्तव्यको विषयमा छलफल गऱ्यौँ। आजलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।